यत्रो समय बितिसक्दाखेरि लेखापालकै जिम्मेवारीमा रहेर यो कुर्सीमा बस्न तपाईँलाई कस्तो लाज नलाग्यो? हेड सरको कुर्सीमा कुन नैतिकताले बसिरहनु भएको छ?
मलाई जस्तै नियुक्त गर्ने
तपाईँ जब जिम्मेवारीमै हुनुहुन्छ भनेपछि तपाईँमाथि कसरी अनुसन्धान हुन्छ? एक्सक्युज मी सर, तपाईँको घरको चेकको विषयमा म सोध्न आएको छैन। यो सार्वजनिक निकाय हो, यो सरकारी निकाय हो, त्यस कारणले प्रश्न उठेको छ। तपाईँ सार्वजनिक पद धारण गरेको मान्छे हो, त्यस कारणले तपाईँमाथि प्रश्न उठेको छ। तपाईँ
विद्यालयमा चाहिँ दिनमा चाहिँ के 500-700 जना विद्यार्थीहरू आउने जाने गर्छ।
तपाईँ अनि के आज के हेरेर बस्नु?
धेरै नबोला क्या, उहाँले खेदे भन्नुभएको छ, खेदे भन्ने शब्द के हो?
बरु अर्को चेकबुक तपाईँले ल्याइदिनुहुन्छ त्यो त्यहाँबाट फेरि चोरी हुन्छ। के बाँकी रहेछ सर?
मैले स्कुलमा काम गरेको 18 वर्ष भयो सर।
कृत्य भन्ने कसरी चाहिँ भन्न सकिन्छ? कृत्य
विद्यालयको बेइज्जत भयो।
हामीलाई चाहिँ आकाशबाट चड्कनी परे जस्तो भएको छ।
तपाईँको कारणले गर्दा सरकारी स्कुलको खाताबाट रकम गायब भएको छ सर। यसको जवाबदेही तपाईँ हो, तपाईँ हुनुपर्छ।
मैले अब छानबिनको तथ्य सत्य आइसकेपछि
उहाँहरूमाथि त अनुसन्धान हुनुपर्छ। सिधा कुरा छ नि यो त सिधा कुरा छ।
मैले सिधै भनिरहेको छु।
पदमा हुनुहुन्छ उहाँहरू, उहाँहरूमाथि कसरी अनुसन्धान हुन्छ?
छोडाउन लाउनुपर्छ भन्नुहुन्छ?
छोडाउन लाउनुपर्छ भने अहिले मलाई गलत मिनिङ ननिकाल्नुहोस् त।
म कसरी नैतिकता अन्त म छोड्नुहोस् भन्दा कसरी भन्नु?
को हेड सर अहिले अनुसन्धानको घेरामा हुनुहुन्छ, जो अहिले मसँग क्यामेरामा बोलिरहनु भएको छ।
जस्तै हामी जाहेरी लिएर गयौँ।
रकम भुक्तानी भएको 10-12 दिन हुँदाखेरिसम्म थाहा हुँदैन। What is this sir?
हावातालमा नबोल्नुहोस् क्या तपाईँ, हामी बोल्दा जस्तो हुँदैन।
एकदम हो।
तपाईँ लुकेर हिँड्नु भएको छैन, तपाईँ भाग्नु भएको छैन, तपाईँ फरार हुनुहुन्न। तपाईँ फरार नहुनुको अर्थ तपाईँ निर्दोष हुनुहुन्छ भन्ने होइन। लुट्नेसँग कुनै सिकायत छैन, तिम्रो जिम्मेवारीको प्रश्न हो। यताउताको कुरा छोड, यो भन कि काफिला किन लुटियो? तु इधर उधर की बात मत कर, ये बता काफिला क्यों लुटा, क्यों लुटा?
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। एउटा सरकारी स्कुलको खाताबाट, एउटा सरकारी विद्यालयको ब्याङ्क खाताबाट लाखौँ रुपियाँ गायब हुन्छ, त्यो पनि फिल्मी शैलीमा, एउटा सिनेमाको कथा जस्तै लाग्ने, एउटा फिल्मको कहानी जस्तै लाग्ने एउटा स्टोरी सुनौ है त। पर्वतको फलेवास नगरपालिका वार्ड नम्बर 5 मा एउटा सरकारी स्कुल छ जसको नाम हो भवानी विद्यापीठ। भवानी विद्यापीठको राष्ट्रिय वाणिज्य ब्याङ्कमा ब्याङ्क खाता छ। त्यो स्कुलको खातामा लाखौँ करोडौँ रुपियाँ रहेको छ। अब त्यो स्कुलको खाता सञ्चालन चेक मार्फत हुन्छ। चेकमा कसले साइन गर्छ, कसको चेक चल्छ भन्दा स्कुलका हेड सरको र एकाउन्टेन्टको संयुक्त हस्ताक्षर गरेर स्कुलको छाप लगाएपछि त्यो चेक साटिन्छ। अब स्कुलको चेक कोसँग हुन्छ? स्कुलको चेक अकाउन्टेन्टसँग हुन्छ। चेक अकाउन्टेन्टसँग हुन्छ। चेकमा हस्ताक्षर अकाउन्टेन्टको र हेड सरको चल्छ र त्यसलाई थप भेरिफाई गर्नलाई स्कुलको छाप पनि लगाउनु पर्दछ। गएको असारको 20 गतेबाट स्कुलमा बर्खे बिता सुरु हुन्छ, पठन पाठन बन्द हुन्छ, अरू प्रशासनिक काम चाहिँ भइरहेको हुन्छ। असारको 24 गते बसन्त रिजाल भन्नेको नामबाट 90,000 रुपियाँ चेक मार्फत राष्ट्रिय वाणिज्य ब्याङ्कबाट निकालिन्छ। ब्याङ्कबाट बसन्त रिजाल भन्ने नाम गरेका व्यक्तिले पैसा निकालेको देखियो चेक मार्फत। अब चेक कोसँग हुन्छ? चेक अकाउन्टेन्टसँग हुन्छ। हस्ताक्षर कसको चल्छ? अकाउन्टेन्टको र हेड सरको स्ट्याम्प लगाउनुपर्छ। त्यसपछि त्यो भुक्तानी भइसके पछाडि, रकम निकालिसके, बसन्त रिजालले रकम निकालिसके पछाडि त्यसको म्यासेज आउँछ, रकम निकालियो भनेर म्यासेज आउँछ। म्यासेज कसको मोबाइलमा आउँछ? हेड सरको मोबाइलमा आउँछ। म्यासेज आयो कि आएन? म्यासेज आउन छुट्यो कि होइन? म्यासेज पनि आयो, तर हेड सरलाई थाहा भएन, हेड सरले म्यासेज हेरेनन् रे। त्यसपछि त्यसको 6 दिनपछि असारको 31 गते फेरि बसन्त रिजालकै नामबाट अर्को चेक साटिन्छ। त्यो चेकमा हस्ताक्षर छ, अकाउन्टेन्टको हस्ताक्षर छ, हेड सरको हस्ताक्षर छ र ब्याङ्कको स्ट्याम्प हानिएको छ। सब चेक ठिक छ भनिसके पछाडि मात्रै ब्याङ्कले भुक्तानी दिएको छ। फेरि अर्को 90,000 रुपियाँ बसन्त रिजालकै नामबाट निकालिन्छ। फेरि म्यासेज आउँछ हेडसरको मोबाइलमा पैसा निकालियो भनेर, तर हेडसरलाई थाहा छैन। त्यसपछि फेरि अर्को पटक साउनको 5 गते बसन्त रिजालकै नामबाट उस्तै चेक, हेडसरको साइन छ, एकाउन्टेन्टको साइन छ, स्कुलको स्ट्याम्प हानिएको छ, 8 लाखभन्दा बढीको चेक फेरि साटिन्छ बसन्त रिजालको नामबाट। फेरि हेडसरलाई म्यासेज आउँछ पैसा निकालियो साटियो भनेर, तर हेडसरलाई थाहा छैन। चेक कोसँग हुन्छ? अकाउन्टेन्टसँग हुन्छ। हस्ताक्षर कसको चल्छ? हेडसरको र अकाउन्टेन्टको चल्छ। छाप कोसँग हुन्छ? हेडसरसँग हुन्छ, अकाउन्टेन्टसँग हुन्छ। अब बसन्त रिजाल को हुन्? बसन्त रिजाल कोही पनि होइनन्। बसन्त रिजाललाई स्कुलले चिन्नुपर्ने कारणै छैन, किनभने बसन्त रिजाललाई कुनै पैसा तिर्नुपर्ने दिनुपर्ने छँदै छैन स्कुलले। बसन्त रिजाल स्कुलसँग सम्बन्धित व्यक्ति हुँदै होइनन्, तर लगातार लाखौँ रुपियाँ, 10 लाख रुपियाँभन्दा बढी रकम स्कुलबाट यसरी चेक मार्फत घोटाला हुन्छ। सिधा प्रश्न छ, चेक कोसँग हुन्छ? एकाउन्टेन्टसँग हुन्छ। हस्ताक्षर कसको चल्छ? एकाउन्टेन्टको चल्छ र हेडसरको चल्छ। छाप कसको चल्छ? स्कुलको चल्छ। छाप कोसँग हुन्छ? एकाउन्टेन्टसँग हुन्छ र हेडसरसँग हुन्छ, विद्यालय प्रशासनसँग हुन्छ। जब भुक्तानी दिनै पर्ने छैन, पैसा तिर्नु नै पर्ने छैन, पैसा दिनै पर्ने छैन, लगातार चेक त्यसरी साटिन्छन्। चेकमा हस्ताक्षर मिलेर, सही मिलेर नै ब्याङ्कले भुक्तानी दिएको छ। चेकमा छाप मिलेर नै ब्याङ्कले भुक्तानी दिएको छ, नत्र यसै ब्याङ्कले भुक्तानी दिँदैन। प्रक्रिया पुर्याएन नै ब्याङ्कले भुक्तानी दिएको छ। ब्याङ्कले रकम भुक्तानी दिइसके पछाडि, चेक साटिसके पछाडि सम्बन्धित व्यक्ति भनेको हेडसरको मोबाइलमा म्यासेज पठाएको छ, तपाईँको खाताबाट यति रकम फलानु मान्छेलाई दिइयो, चेक मार्फत भुक्तानी दिइयो भनेर। यो एक दिनको कुरा छैन, एक पटकको कुरा छैन। त्यसरी पटक पटक चेक मार्फत रकम निकालिन्छ, पटक पटक म्यासेज पठाउँछ, तर भन्छन् हेड सर मलाई थाहा छैन र भन्छन् एकाउन्टेन्ट मैले त्यो चेक दिएको छैन, मेरो साइन पनि होइन, हेड सर पनि त्यही भन्छन्। भनेपछि चेक के आफैले साइन गरेर, आफैले घरनामा भएको स्ट्याम्प आफैले हावाबाट उडेर गएर चेकमा लागेर, आफैले हेड सरको हस्ताक्षर हावाबाट उडेर गएर त्यहाँ टाँसिएर आफै चेक उडेर ब्याङ्कमा पुग्छ? सिधा प्रश्न छ, हेड सर र एकाउन्टेन्टको मिलेमतोमा भएको यो घोटाला हो कि के हो? आजको विषय यही प्रश्नको वरिपरि घुम्नेछ। सबैभन्दा पहिला यो सिनेमाको कहानी जस्तो लाग्ने, फिल्मको स्टोरी जस्तो लाग्ने यो प्रसङ्ग अगाडि बढाउन चाहन्छौँ बसन्त रिजाल नाम गरेका व्यक्तिबाट, जसको नागरिकता ब्याङ्कमा पेस भएको छ चेक साट्न जाँदाखेरि, जसको डकुमेन्ट पेस भएको छ र जसको नाममा चेक काटिएको छ। चेक कसले लग्यो, त्यो लाने मान्छेले गल्ती गर्यो, त्यसले घोटाला गर्यो, यो प्रसङ्ग होइन। पहिलो प्रसङ्ग त के हो भन्दाखेरि चेक विद्यालयको प्रशासनसँग हुन्छ, प्रशासनका मान्छेले त्यसमा हस्ताक्षर र छाप लगाउँछन्। प्रश्न विद्यालयको प्रशासनसँग हो। तर यो विषयमा प्रवेश गर्नलाई सबैभन्दा पहिला स्कुलका हेड सर र अकाउन्टेन्टसँग स्कुलको यो लाखौँ रुपियाँको घोटालाको विषयमा प्रश्न गर्नुभन्दा अगाडि सबैभन्दा पहिला बसन्त रिजाललाई यहाँनिर पेश गर्दछौँ, जसको नागरिकता ब्याङ्कमा पेश भएको छ, जसको नाममा चेक काटिएको छ। भनेपछि बसन्त रिजालले स्कुलको रकम कोही बाहिरको मान्छेले त्यसरी झ्वाम पार्न सक्छ? त्यसरी झ्वाम पारे? अब बसन्त रिजालको बयान सुन्नुहोस्। अब बसन्त रिजालको बयानबाट फिल्मको अर्को कहानी सुरु हुन्छ। सबैभन्दा पहिला बसन्त रिजाललाई हेर्नुहोस्।
सर।
तपाईँले के काम गर्नुहुन्छ?
म टिचिङ गर्छु सर।
टिचिङ गर्नुहुन्छ। कुन स्कुलमा?
म अहिले देउपुर मोदी गाउँपालिका देउपुर प्रभावकारी हातहरू।
अहिले जुन स्कुलको काण्डको बारेमा हामी तपाईँसँग छलफल गर्दैछौँ त्यो स्कुलमा होइन, अरू कुनै स्कुलमा तपाईँले टिचिङ गर्नुहुन्छ। अब तपाईँले भवानी विद्यापीठ नाम गरेको त्यो स्कुलको खाताको चेकमा तपाईँको नाम लेखिएको छ। त्यो नाम लेखिएको चेक ब्याङ्कबाट भुक्तानी भएको छ र ब्याङ्कमा त्यो चेक साट्न जाँदाखेरि तपाईँको डकुमेन्ट ब्याङ्कमा पेस गरिएको छ। भनेपछि तपाईँले सरकारी स्कुलको खाताबाट लाखौँ रुपियाँ आफ्नो नाममा सारेर झ्वाम पार्नुभयो।
हजुर त्यो होइन सर, निकालेको चाहिँ अर्कै व्यक्तिले हो, नागरिकता चाहिँ मेरो युज गरेको सर।
तपाईँको नागरिकता कसरी युज हुनसक्छ? चेकमा पनि तपाईँको नाम लेखिएको छ, बसन्त रिजालको नाममा चेक काटिएको छ र तपाईँकै नाममा भुक्तानी भएको छ। ब्याङ्कले तपाईँकै डकुमेन्ट हेरेर भुक्तानी दिएको छ। पैसा कहाँ खानुभयो तपाईँले?
त्यो निकालेको चाहिँ एउटा सरले चाहिँ निकाल्नु भयो, त्यहीँ भवानीमा पढाउने सरले चाहिँ उहाँहरूले मैले चाहिँ लगभग 2 वर्ष अगाडि चाहिँ एउटा सँगै एउटै विद्यालयमा काम गर्थ्यौँ। उहाँ चाहिँ रूपन्देहीबाट आउनुभयो, आएको चाहिँ 1-2 महिनामा चाहिँ मलाई सिम निकाल्नु पऱ्यो सर, मेरो फोन चोरी भयो अथवा सिम चोरी भयो भन्नुभयो।
कसले भनेको यो चाहिँ?
जुन अहिले पैसा निकालेको हामीले सिसिटिभी फुटेज हेऱ्यौँ, उहाँ सर अहिले जुन फरार हुनुहुन्छ लक्ष्मी धवलले चाहिँ उहाँले र मैले चाहिँ सँगै टिचिङ गरेको पहिला कुस्माको एउटा विद्यालयमा।
लक्ष्मी धवल भन्ने,
अनि उहाँले चाहिँ त्यो सिममा निकाल्नको लागि नागरिकता माग्नुभयो, त्यो नागरिकता दिएको। हिजो चाहिँ हामीले हिस्ट्री हेरेको चाहिँ त्यो लगभग 3 वर्ष अगाडि नै रहेछ त्यो मैले नागरिकताको फोटोकपी दिएको। उहाँले चाहिँ त्यो सिम
तपाईँहरू पहिला एउटै स्कुलमा पढाउनुहुन्थ्यो, अहिले धवल भन्ने मान्छे, अहिले धवल भन्ने मान्छेले चाहिँ त्यो चेक साट्न धवल भन्ने मान्छे ब्याङ्कमा गएको भनेर ब्याङ्कको सिसिटिभीमा देखिएको छ, तर डकुमेन्ट तपाईँको पेस भएको छ, चेक तपाईँको नाममा काटिएको छ, तपाईँ जानुभएको होइन, चेक साट्न तपाईँ जानुभएको होइन।
हजुर एउटै स्कुलमा पढाएको। हजुर ऊ चाहिँ अहिले हजुर म गएको होइन सर, उहाँ
भनेपछि धवल र तपाईँको सेटिङमा, तपाईँको संलग्नतामा रकम निकालिएको हो।
त्यस्तो संलग्न त होइन सर, त्यो त मलाई अब 6 गते प्रहरीले फोन गरेपछि
तपाईँको नाममा चेक किन काटियो, तपाईँको डकुमेन्ट किन पेस गरियो ब्याङ्कमा?
उहाँले चाहिँ अब त्यो प्लानिङ नै गर्नुभयो, नागरिकता मेरो युज गर्नुभयो। नागरिकता चाहिँ मैले दिएको चाहिँ उहाँलाई 3 वर्ष अगाडि सिम निकाल्नको लागि नागरिकता
तर यही कुरालाई कसरी विश्वास गर्ने?
के आधारमा चाहिँ उहाँले नै गर्नुभएको भन्न सकिन्छ नि, एउटा सिसिटिभी, त्यसपछि उहाँसँग त्यो प्रहरीसँगको उहाँको फोन सम्पर्क, त्यसपछि उहाँ चाहिँ फरार पनि हुनुहुन्छ। अब त्यो कुरा चाहिँ अब त्यसै सजिलो त छैन, अब म होइन नै भन्न चाहिँ अब मलाई
तपाईँ फरार हुनुहुन्न भन्नुको मतलब तपाईँ लुकेर हिँड्नु भएको छैन, तपाईँ भाग्नु भएको छैन, तपाईँ फरार हुनुहुन्न, तपाईँ त अहिले हाम्रो कार्यालयमा हुनुहुन्छ। तपाईँ फरार नहुनुको अर्थ तपाईँ निर्दोष हुनुहुन्छ भन्ने होइन।
हजुर हो एकदमै। अब जति सक्दो चाँडो उहाँलाई चाहिँ अब प्रहरीले पक्रोस् र उहाँको कुराहरू चाहिँ अब उहाँले आफै भन्नुहुन्छ होला सायद, अब उहाँले भन्नु भएन पनि अनुसन्धानको पाटो त अरू पनि हुन्छ। अब उहाँले चाहिँ मेरो संलग्नता छ अथवा हामी अरूको संलग्नता छ भन्नुभयो भने चाहिँ कानुन बमोजिम चाहिँ म सजाय भोग्न तयार छु सर।
तपाईँलाई एक दिन प्रहरीले थुन्यो, एक दिन तपाईँ प्रहरीको हिरासतमा बस्नुभयो, त्यसपछि छुट्नुभयो।
हजुर हजुर, त्यसको भोलिपल्ट चाहिँ उहाँको सिसिटिभी हेऱ्यो अनि उहाँ चाहिँ प्रहरीसँग सम्पर्कमा नि आउनुभयो। उहाँले चाहिँ म बुटोल छु भन्नुभएको थियो, बुटोल छु भन्दा भन्दै उहाँको चाहिँ फोन ट्र्याक गर्नुभयो सरहरूले। फोन ट्र्याक गर्दा चाहिँ पोखरा देखियो। अनि कस्तो भयो भने पोखरा भएको मान्छेलाई चाहिँ ल तपाईँ आउनुहोस् न त, तपाईँ आएर त्यो पैसा फिर्ता गर्नुहोस् भन्ने किसिमको उहाँलाई सहजता प्रदान गरियो। उहाँ त अब कहाँ आउनुहुन्छ र पैसा लगेको मान्छे।
त्यति भनेपछि बसन्त रिजाललाई पुलिसले थुनिदिन्छ अनि धवललाई फोन गर्न थाल्छ अनि ब्याङ्कतिर बुझ्न थालिन्छ। ब्याङ्कमा बुझ्दाखेरि ब्याङ्कले एउटा सिसिटिभी फुटेज पठाउँछ, देखाउँछ कि राष्ट्रिय वाणिज्य ब्याङ्कमा त्यो चेक बसन्त रिजालको नाममा काटिएको चेक साट्न चाहिँ धवल गएका थिए। त्यहीँका IT शिक्षक, त्यही स्कुलका IT शिक्षक लक्ष्मीनारायण धवल गएका थिए। उनी सिसिटिभीमा देखिसके पछाडि अब सुई उनीतिर सोझिन्छ। त्यसपछि पुलिसले उनलाई फोन गर्छ। उनलाई फोन गर्दाखेरि 6 गतेसम्म उनी सम्पर्कमा छन्। पहिलो चेक उनले 24 गते साटेका छन्। लगातार उनी त्यही छन्, त्यही स्कुलमा छन्, त्यही आसपासमा डेरा गरेर बस्छन्, त्यहीँ बसेका छन्। अनि 6 गतेसम्म त्यही छन्, उनीहरूकै सम्पर्कमा छन्। तर स्कुललाई थाहा हुँदैन है, स्कुललाई थाहा हुँदैन। अनि पुलिसले फोन गर्छ, कहाँ हुनुहुन्छ? बुटोल छु भन्छन्। लोकेसन हेर्दाखेरि उनी पोखरा हुन्छन्। पोखरा भएको ती धवल भन्ने व्यक्तिलाई 2 मिनटमा प्रहरीले पक्राउ गर्न सक्थ्यो, किनभने ती सम्बन्धित बसन्त रिजाललाई थुन्नको लागि त न पक्राउ पुर्जी चाहियो न थुनुवा पुर्जी चाहियो, त्यसै थुनिदियो एक रात। अब यो धवललाई किन नसमातेको भन्न भन्दाखेरि प्रहरीले पक्राउ पुर्जी आएको छैन, पक्राउ पुर्जी चाहिन्छ भनेर भन्छ अरे। अब यो पक्राउ पुर्जी भन्ने कुरा प्रहरीको अनुकूलतामा व्याख्या हुन्छ। यस्ता प्रसङ्गहरू त बारम्बार देखि नै रहेका छन्। अनि धवल त्यहाँबाट गायब हुन्छन्, धवल सम्पर्कविहीन हुन्छन्। धवल सम्पर्कविहीन भए अब धवल दोषी रहेछन्, धवललाई समातेपछि हुन्छ। होइन नि, त्यसरी सकिँदैन। चेक कोसँग थियो, चेक कोसँग थियो, चेकमा हस्ताक्षर कसको चल्छ, चेक कसले दियो, छाप कसले लगायो, कसको जिम्मा हो त्यो, कसको काम हो त्यो? अनुसन्धान यहाँबाट सुरु हुन्छ। दक्षिण पर्वत जिल्लाको फलेवास नगरपालिका वार्ड नम्बर 5 मा रहेको भवानी विद्यापीठ नाम गरेको सरकारी स्कुलमा हामी आइपुगेका छौँ। यो सरकारी स्कुलको खाताबाट, यो सरकारी स्कुलबाट 10 लाखभन्दा बढी रकम झ्वाम भएको छ, गायब भएको छ। हेड सर हुनुहुन्छ हामीसँग अर्जुन कुमार रेग्मी सर। त्यसै गरी विद्यालयको लेखा हेर्ने सर हुनुहुन्छ, उतापट्टि बिचमा रातो टी सर्टमा हुनुहुन्छ सर धर्मप्रसाद सापकोटा। यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ चन्द्र नेपाली, नाम ठिक बताउँछु होइन। फलेवास नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष हुनुहुन्छ नारायण लामिछाने, जो यस वडाका वडाध्यक्ष हुनुहुन्छ। सँगसँगै यस स्कुलका केही शिक्षकहरू, यहाँका केही स्थानीयहरू, यहाँका सञ्चारकर्मीहरू र अन्य यस स्कुलसँग सरोकार राख्ने महानुभावहरूको समेत यहाँ उपस्थिति छ। हेर सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
सबैभन्दा पहिले तपाईँको स्कुलको खाताबाट पैसा कसरी गायब भयो? 10 लाख रुपियाँभन्दा बढी समय बढी रकम गायब भएको छ। 20 गते स्कुल बन्द हुन्छ, बर्खे बिदा हुन्छ 20 गतेबाट। त्यसपछि 24 गते चेक साटिन्छ। 24 गते चेक साटिएपछि 31 गते अर्को चेक साटिन्छ, 5 गते अर्को चेक साटिन्छ। म ठिक भन्दैछु सर? त्यो चेक साटिँदाखेरि तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ, तपाईँको मोबाइलमा म्यासेज आउँछ। 24 गते चेक साटिन्छ तर तपाईँले केही पनि गर्नुहुन्न। अर्को चेक फेरि 31 गते साटिन्छ तर तपाईँले केही पनि गर्नुहुन्न। 5 गते फेरि अर्को चेक साटिन्छ तर तपाईँले केही पनि गर्नुहुन्न। 24 गते तपाईँको चेक अनाधिकृत रूपमा चेक साटिन्छ भने चेक चोरी भयो कि भएन त एकछिनमा जाउँला। तपाईँको मोबाइलमा नोटिफिकेसन आउँदाखेरि तपाईँले के हेरेर बस्नुभयो?
मैले 24, 25, 26 गते विद्यालयका विभिन्न कार्यक्रमहरू र हाम्रो नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत शैक्षिक पक्षका कार्यक्रमहरू हामी सञ्चालन गर्न र त्यसको चाहिँ बिलहरू फरसोड गर्नको लागि 24, 25, 26 गते हामी बिहानदेखि बेलुका राति लगभग 11-12 बजीसम्म नगरपालिकामा रह्यौँ। हाम्रो 3 दिन चाहिँ हजुर।
तपाईँले भ्याउनु भएन, म्यासेज हेर्न भ्याउनु भएन।
त्यसपछि 24, 25, 26, 25, 27, 28, 29।
सर मैले सोधेको अब यो डेटभन्दा 24 गतेको म्यासेज तपाईँले हेरेर सम्बन्धित ठाउँमा किन उजुरी गर्नु भएन? सम्बन्धित तपाईँले आवश्यक कारबाही अगाडि किन बढाउनु भएन?
अब हाम्रो विद्यालयको चाहिँ नगरपालिकाबाट हुने कारोबार र विद्यालयबाट हुने कारोबारहरू भइरहेको हुनाले, ट्रान्जेक्सन भइरहेको हुनाले मेसेजहरू आइरहने क्रम भए। मेसेजहरू आइरहने क्रम भएको हुनाले जुन कोही 80,000का, कोही 90,000का, कोही 1 लाखका ट्रान्जेक्सनहरू थिए, ती चाहिँ आइरहने भएको हुनाले
तपाईँलाई बसन्त रिजालको नाममा चेक काटिएको छ कि छैन भन्ने कुरा त थाहा हुन्छ, थाहा हुन्छ तपाईँलाई, थाहा हुन्छ तपाईँलाई।
थाहा भएन, पहिले पछि थाहा भयो।
चेक काटिएको कुरामा त चेकमा त तपाईँले हस्ताक्षर गर्नुहुन्छ। तपाईँले 24 गते पहिलो चेक साट्दाखेरि नोटिफिकेसन आएको छ तपाईँको मोबाइलमा, त्यसलाई तपाईँले रोकिदिएको भए 31 गते चेक साटिन्थेन, 5 गते चेक साटिन्थेन। अहिले मान्छे कहाँ गए कहाँ गए लौन बर्बाद भयो भनेर बस्नुपर्ने थिएन। यो सबै तपाईँले किन गर्नु भएन हेड सर?
मैले हजुरलाई भनिहालेँ 24, 25, 26 गते हामी 3 दिन चाहिँ नगरपालिकामा 11 राति 12 बजीसम्म पनि व्यस्त भयौँ। व्यस्त भइसकेपछि हामी फेरि 3 दिन
तपाईँको व्यस्तता, तपाईँको मोबाइलमा आएको ब्याङ्किङ कारोबारको ट्रान्जेक्सन समेत हेर्न नभ्याउने किसिमको व्यस्तता थियो, त्यो 2 सेकेन्डको काम थियो।
अब मैले त्यसलाई तपाईँलाई भनिहालेँ, अरू ट्रान्जेक्सनहरू पनि आउने भएको हुनाले अब अरू रकमहरू त्यही एमाउन्ट बराबरका रकमहरू आउने, कोही जम्मा हुने, कोही खर्च हुने देखिएको र चाहिँ मैले त्यसलाई अध्ययनपूर्वक सबै त्यसलाई सिरियसली चाहिँ हेर्न नभएको कारणले अथवा नहेरेको कारणले नै
तपाईँले 24 गते हेर्न भ्याउनु भएन, त्यो बेलामा तपाईँ नगरपालिकामा हुनुहुन्थ्यो। 31 गते फेरि साटियो चेक, त्यो पनि हेर्न भ्याउनु भएन।
भएन। मैले हेर्न केही नोटिफिकेसनहरू आए,
र चेकमा तपाईँकै साइन छ हेड सर, चेकमा तपाईँकै साइन छ।
बैङ्कले डेलिभर दिइसकेपछि मेरो साइन चाहिँ छ। अब डेलिभर जस्तै ब्याङ्कले 31 गते चेकलाई दियो,
तपाईँको साइन भएको चेक तपाईँ आफैले हस्ताक्षर गरेर ब्याङ्कले भुक्तानी दिएको चेक तपाईँको हस्ताक्षर छ, तपाईँको मोबाइलमा नोटिफिकेसन आएको छ, तपाईँको रखबारीमा हुने चेक हो त्यो, तपाईँले चेक साइन गरेर दिनुभएको छ, किन दिनुभएको?
मैले त्यो चेक त हामीले त्यो चेक काटेकै छैनौँ, हामीले त्यो चेक दिएको पनि होइन। र चाहिँ मैले तपाईँलाई अघि नै भनिहालेँ, म फेरि यो कुरालाई दोहोऱ्याउँछु, यो बिचको अवधिमा धेरै ट्रान्जेक्सनहरू स्कुलबाट, नगरपालिकाबाट, अन्य निकायबाट जम्मा हुने,
तपाईँको हस्ताक्षर कसरी भयो त्यहाँ?
त्यो तपाईँलाई पछि आउँला, मैले होइन मेरो हस्ताक्षर।
तपाईँको हस्ताक्षर हो कि होइन त्यो? तपाईँको हस्ताक्षर होइन भने ब्याङ्कले कसरी भुक्तानी गर्यो?
अब ब्याङ्कले भुक्तानी गर्यो त ब्याङ्कसँगै पछि आउला कुरा के भएको छ होइन, मैले त्यो चेकमा सही गरेको छैन, बसन्त रिजालको नामको चेकमा मैले दस्तखत गरेको छैन।
यो घोटालामा तपाईँको संलग्नता छ भनेर यहीँका स्थानीयहरूले भनेको सुन्दै आएको छु म। तपाईँ त जिम्मेवारीमै हुनुहुन्छ, तपाईँ त हेड सरको कुर्सीमै हुनुहुन्छ। साइन तपाईँको भएर ब्याङ्कले भुक्तानी गरेको छ, अहिलेसम्म पुष्टि भएको कुरा यो हो। तपाईँको हस्ताक्षर मिलेर, तपाईँको हस्ताक्षर भएर र तपाईँको जिम्मेवारीमा भएको चेक तपाईँले काटेर तपाईँकोमा नोटिफिकेसन समेत पठाएर ब्याङ्कले भुक्तानी गरेको छ। तपाईँको संलग्नता छ हेड सर।
मेरो यसमा मैले तपाईँलाई अघि नै भनिसकेँ, मैले त्यो चेकलाई सिग्नेचर गरेको पनि छैन, त्यो स्कुलबाट त्यो चेक गएको पनि छैन। र अब कसरी चोरी गयो, चोरीबाट गयो
तपाईँको स्कुलमा तोडफोड भएको छ, साँचो फोडिएको छ, कुनै लकर फोडिएको छ, के भएको छ?
फोरिएको छैन, त्यो लकर फोरिएको छैन। त्यो लेखा शाखाबाट चेक मसँग आइसकेपछि म सिग्नेचर गर्छु र त्यसमा चाहिँ फोरिएको चाहिँ हामीले देखेका छैनौँ, फोरिएको।
तपाईँको स्कुलको खाताबाट रकम गायब भएको छ, तपाईँको हस्ताक्षर छ, तर त्यो हस्ताक्षर तपाईँको होइन। यहाँ लेखापाल सर हुनुहुन्छ, तपाईँको पनि हस्ताक्षर हुन्छ चेकमा, तपाईँको चाहिँ हस्ताक्षर हो?
होइन सर, मेरो हस्ताक्षर होइन,
चेक कसले राख्नुहुन्छ? हेड सरले राख्नुहुन्छ कि तपाईँले राख्नुहुन्छ?
चेक मैले नै राख्छु।
कहाँ राख्नुहुन्छ चेक?
चेक मेरो टेबलको घरमा राखेको छु सर।
तपाईँले बसन्त रिजाललाई के कारणले चेक भुक्तानी दिनुभएको हो?
त होइन सर, अब चोरी भएछ र हाम्रो IT सरले चोरेको हामीले आशंका गऱ्यौँ। IT सरले चोरेर लगेर बसन्तको नाममा काटेर उहाँले झिक्नुभएको सिसिटिभी फुटेज।
कहिले चोर्नुभयो IT सरले तपाईँकोमा चेक?
असारमा अलि उहाँ अलि मेरो रुममा अलि बढी नै जानुहुन्थ्यो सर। त्यही असारको
तपाईँको रुममा भनेको तपाईँको कार्यकक्षमा?
हजुर उहाँ गइराख्नुहुन्थ्यो। पहिला त जानु हुन्थ्यो, पछि असारमा अलिक बढी नै जानुहुन्थ्यो। उहाँ चोर्ने आउनुभयो रहेछ, उहाँको उद्देश्य नै चोर्ने रहेछ, सधैँ चोर्ने मात्रै योजना बनाउनु भयो रहेछ हामीलाई।
कसरी भन्न सक्नुहुन्छ यो तपाईँले?
उहाँको नियतै त्यही देखियो।
उहाँको नियतमाथि प्रश्न तपाईँले के आधारले देखाउँदै हुनुहुन्छ?
उहाँले अरू अरू क्रियाकलापमा पनि त्यस्तै व्यवहार देखाउने, जो सधैँ झुट बोल्ने, सत्य भन्ने बोल्दै नबोल्ने, सब झुट बोल्ने।
प्रश्न त तपाईँमाथि पनि यसरी नै उठेका छन्, सधैँ झुट बोल्ने, नियतमै समस्या छ भनेर त्यस्तै प्रश्न तपाईँमाथि उठेका छ।
होइन सर, म त सोझो मान्छे, त्यस्तो होइन म।
एउटा लेखापालको जिम्मेवारीमा तपाईँ हुनुहुन्छ, चेक तपाईँसँग हुनुहुन्छ, चेकमा तपाईँले टेबलमा घर्रामा चापी लगाएर राख्नुहुन्छ होला, चापी लगाउनुहुन्छ सर? चापी लगाएर राख्नुहुन्छ। त्यसपछि चेकमा हस्ताक्षर गर्ने हेड सर हुनुहुन्छ र तपाईँ हुनुहुन्छ, दुईजनाको हस्ताक्षर नभइकन चेक साटिँदैन। त्यो चेक तपाईँले अहिले यो अगाडि राख्नु भएको छ, उहाँले दर्शक यो चेक अगाडि राख्नु भएको छ, दुईवटा चेकबुक छन्। यो एउटा चेकबुकबाट एउटा चेक निकालिएको छ, उहाँको अनुसार एउटा चेकबुकबाट एउटा चेक निकालिएको छ र अर्को चेकबुकबाट अरू चेक, मतलब दुईवटा बुकबाट अलग अलग चेक निकालिएको छ, पाँचवटा चेक निकालिएको छ भन्ने उहाँहरूको दाबी छ। पाँचवटा चेक निकालिएको छ र यो चेक चाहिँ एउटा चेक, एउटा जस्तो एउटा चेक सकिएपछि, एउटा चेकबुक सकिएपछि बल्ल अर्को चेक अप्लाई गरिन्छ, मतलब चेकबुक माग गरिन्छ ब्याङ्कसँग। त्यो चाहिँ 19 गते एउटा चेक सकिएको देखिन्छ, चेकबुक सकिएको देखिन्छ र 20 गते नयाँ चेकबुक आएको देखिन्छ। भनेको गएको 19 गते 6 गतेसम्म मान्छे सम्पर्कमा छन्, फोन लाग्छ। 5 गतेसम्म 3 पटक गरेर ब्याङ्कबाट भुक्तानी निकालिएको छ, रकम निकालिएको छ। र यो उनले चोरेको दिनको हिसाबले 6 गतेसम्म हेर्ने हो भने कम्तीमा 18 दिन हुन्छ। यो एउटा चेक जो दुईवटा चेक निकालियो भन्ने उहाँको दाबी छ होइन, पुरानो चेकबुकबाट दुईवटा निकालियो, दुईवटा चेक निकालियो, दुईवटा प्रति निकालियो, त्यसपछि उहाँले नयाँ अप्लाई गर्नुभयो, त्यसपछि नयाँ चेकबुक आयो, नयाँ चेकबुकबाट फेरि निकालियो।
हजुर, दुईवटा।
तपाईँले भनेअनुसार दुई पटक चोरी भयो, दुई पटक चोरी भयो। तर अघिल्लो चोरी तपाईँले किन थाहा पाउनुहुन्न सर? एकपटक त चोरी भइसक्यो, त्यो तपाईँको हातमा आइसक्यो, चेकबुक पनि तपाईँको हातमा आइसक्यो, चोरी भएको चेकबुक तपाईँको हातमा आइसक्यो। यो भनेको चाहिँ तपाईँले एउटा भाँडोमा 5 माना चामल राख्नु भएको थियो, 5 माना चामलमा 2 माना चामल हरायो र त्यो हराएर 2 माना कम भएको भाँडो तपाईँकोमा फेरि आइपुग्दाखेरि पनि तपाईँले यहाँ 2 माना चामल किन कम भयो भनेर प्रश्न गर्नुहुन्न त्यो बेलामा, बरु अर्को भाँडोबाट फेरि चेक चोर्न सुविधा दिनुहुन्छ। तपाईँले अघिल्लो पटक चेक चोरी भइसके पछाडि त्यो चेकबुक त तपाईँसँग आयो, त्यहाँ त तपाईँले चेकबुक चोरी भएको देख्नु पर्यो नि, तर तपाईँले किन देख्नुहुन्न चेक चोरी भएको? बरु अर्को चेकबुक तपाईँले ल्याइदिनुहुन्छ र त्यहाँबाट फेरि चोरी हुन्छ। के पाकिरहेछ सर?
चेक नहेर्नु गल्ती नै हो सर। त्यो चेक सिद्धियो भने अनि अर्को काटियो, त्यसो भएर यो घटना भयो सर।
तपाईँ अलिक खुलिदिनुहोस् न प्लिज, तपाईँ अलिक खुल्नु भएन जस्तो लागिरहेछ। स्वभाव यस्तो हो,
म कम बोल्ने हजुर, स्वभाव यस्तो
तपाईँको पनि हस्ताक्षर होइन,
होइन सर, त्यो कल्पना नै गर्न सकिन्न।
तपाईँको हस्ताक्षर पनि कृत्य हो, हेडसरको हस्ताक्षर पनि कृत्य हो, हस्ताक्षर होइन।
होइन सर, होइन,
यत्रो समय भयो, 18 दिन हुन्छ सर त्यो चेक चोरी भएको, कम्तीमा पनि 18 दिन हुन्छ, नत्र एकै महिना हुन्छ। कहिले चोरी भयो त तपाईँलाई थाहै छैन, खासमा कहिले चोरी भयो त तपाईँलाई थाहा छ त आजको दिनमा थाहै छैन।
छैन सर, थाहा छैन।
कम्तीमा 18 दिन हुन्छ। यो तपाईँ कस्तो खालको एकाउन्टेन्ट हो सर, तपाईँलाई 18 दिनसम्म दुई दुईवटा चेकबुकबाट चेक चोरी भएको थाहा हुँदैन, आफ्नै हस्ताक्षर कृत्य भएर ब्याङ्कमा रकम भुक्तानी भएको 10-12 दिन हुँदाखेरिसम्म थाहा हुँदैन। What is this sir?
मैले स्कुलमा काम गरेको 18 वर्ष भयो सर। अब यस्तो घटना अहिलेसम्म घटिएको थियो,
तपाईँ स्कुलमा काम गरेको 18 वर्ष भयो, त्यो चेक चोरी भएको समेत 18 दिन भयो, तर थाहा हुँदैन भन्नुहुन्छ।
यस्तो होला भन्ने कल्पना नै गर्न सकिएन सर। अब
जसरी सिलसिला अगाडि बढेको छ नि, म त्यो ठाउँमा बसेको र तपाईँ यो माइक समाइरहेको भए 24 गते चेक साटिन्छ, तपाईँकोमा नोटिफिकेसन आउँछ थाहा हुँदैन, 31 गते साटिन्छ तपाईँकोमा नोटिफिकेसन आउँछ थाहा हुँदैन। यत्रो दिन पछाडि जबकि तपाईँले आरोप लगाएका व्यक्ति तपाईँसँगै छन्, त्यो बेलामा तपाईँसँगै छन्, स्कुलमै छन्, तपाईँसँगै छन् भन्दा हुन्छ, तपाईँसँगै छन्, तपाईँको सम्पर्कमा छन्, त्यहीँनिर त छन् नि। तपाईँले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। यत्रो दिन बित्छ तर केही हुँदैन सर। तपाईँ मेरो ठाउँमा भएको भए र म त्यो कुर्सीमा भएको भए मलाई के प्रश्न गर्नुहुन्थ्यो तपाईँले?
अब अहिले तपाईँले मलाई जे प्रश्न गर्नुभएको छ, यो कसरी यस्तो भयो भन्ने तपाईँले प्रश्न गरिरहनु भएको छ, म पनि त्यो प्रश्न गर्थेँ। मैले हजुरलाई भनिसकेँ 5 गते 12:37 चेक साटिसकेपछि मैले त्यसको करिब 10-15 मिनटको अन्तरमा मेसेज हेरेँ, नोटिफिकेसन देखेँ। देख्ने बित्तिकै मैले बैङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्क फलेवास शाखामा त्यहाँको शाखा प्रबन्धकलाई टेलिफोन गरेँ र मैले तत्कालै व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूलाई खबर गरेँ र केही साथी
तर यो काम तपाईँले 13 दिन अगाडि गर्नुपर्ने काम तपाईँले गर्नु भएन।
एकदम अब यसमा मैले तपाईँलाई भनिहालेँ, फेरि मैले
13 दिन अगाडि गर्नुपर्ने काम, मोबाइल तपाईँसँगै छ, 13 दिनमा 13 दिन मोबाइल तपाईँसँग छ। एक दिन त तपाईँले 24 गते तपाईँ बिजी भएर हेर्न पाउनु भएन नोटिफिकेसन, 24, 25, 26 तपाईँ बिजी हुनुभयो, 2 सेकेन्ड पनि तपाईँसँग टाइम भएन, त्यस पछाडि पनि तपाईँले हेर्नु भएन।
24, 25, 26 अब मैले नोटिफिकेसन
नयाँ आर्थिक वर्ष सुरु भयो साउन 1 गतेबाट, त्यसपछि ट्रान्जेक्सन के के भएछ भनेर पनि हेर्नु भएन तपाईँले। तपाईँको कारणले गर्दा तपाईँले भनेको कुरा सबै सही हो र यी एउटा आइटीका शिक्षकले मात्रै यो संलग्नता उनको मात्रै हो भने पनि तपाईँको कारणले गर्दा बाँकी चेकहरू साटिएका छन्। तर पहिलो चेकपछि दोस्रो र तेस्रो चेक तपाईँको कारणले गर्दा साटिएको छ। तपाईँको कारणले गर्दा सरकारी स्कुलको खाताबाट रकम गायब भएको छ सर। यसको जवाफदेही तपाईँ हो, तपाईँ हुनुपर्छ।
मैले अब छानबिनको तथ्य सत्य आइसकेपछि त्यसको जवाफदेहिता मेरो पक्कै पनि आउँछ है। अब किनभने अनुसन्धानको विषयमा अगाडि गइसकेपछि अनुसन्धानले दिएको निर्णयलाई मैले स्वीकार्नुपर्छ। र मैले तपाईँलाई के जाहेर गरिसकेँ भने बिचको अवधिमा मैले ट्रान्जेक्सन आएका कुराहरूलाई पुरै अध्ययन गर्ने गरी मैले त्यसलाई अध्ययन गर्न पाएर त्यो बसन्त रिजालको जसरी मैले 5 गते खोजी गरेँ, इमिडिएटली नै 24 अथवा 24 गते या 25 गते नै खोजी गर्न पाएको भए अन the spot त्यो मान्छे पत्ता लाग्थ्यो र दोस्रो र तेस्रो घटना हुन पाउने थिएन। त्यसमा म पनि दुखित छु।
24 गते चेक साटिन्छ, धवल भन्ने मान्छेले पैसा चोर्छ भनौँ न, तपाईँहरूका अनुसार चेक मार्फत किर्ते गरेर रकम निकाल्छ, तर ऊ तपाईँसँगै छ, ऊ तपाईँसँगै छ, भागेको छैन, कहीँ गएको छैन। 31 गते ऊ भागेको छैन, यहीँ छ। 5 गते ऊ भागेको छैन, यहीँ छ, सम्पर्कमा त छ। 3-4 गतेतिर गएको छ, सम्पर्कमा त छ। ऊ भागेको हो कि भगाइएको हो?
5 गते हामीले पत्ता लगाइसकेपछि बसन्त रिजालको नाममा हामीले अब अनुसन्धान गरिपाउँ भनेर जिल्ला प्रहरी कार्यालयमा निवेदन गऱ्यौँ र हामी 5 गतेपछि 6 गते हामीले यो बैङ्कबाट कसरी
त्यो तपाईँले गर्नुभयो, अनुसन्धान गरी पाऊँ भनेर निवेदन तपाईँले गर्नुभयो?
कुरा राख्न दिनुहोस् न।
राख्न दिन्छु सर, तपाईँले गर्नुभयो जिल्ला प्रहरी कार्यालयमा अनुसन्धान गरी पाऊँ भनेर निवेदन?
हजुर, हामी व्यवस्थापन समिति सबै बसेर गयौँ।
तपाईँमाथि अनुसन्धान गरी पाऊँ भनेर कसैले निवेदन गरेको छ कि छैन?
म माथि अनुसन्धान गर्ने निवेदन गऱ्यो भने त्यसको चाहिँ अब गर्ने प्रक्रिया म पनि जाउँला।
के भन्न खोज्नु भएको अघि भन्नुहोस्।
5 गते पछि हामी 6 गते हामी फेरि चाहिँ 9 बजे हामीलाई बैङ्क जिल्ला प्रहरी कार्यालय बोलाउनु भयो। जिल्ला प्रहरी कार्यालय बोलाइसकेपछि हामी एकचोटि बैङ्कमा पस्यौँ, यो कसरी, अनि हामी त्यहाँ बैङ्क गयौँ। गइसकेपछि सरले हामीलाई सहयोग गर्नुभयो। अनि हामीले त्यसपछि सिसिटिभी फुटेज हामीलाई देखाइदिन अनुरोध गऱ्यौँ र हामी जिल्ला प्रहरी कार्यालय गयौँ र जिल्ला प्रहरी कार्यालय गएको केही समयपछि ब्याङ्कबाट फोन गर्नुभयो, ल सर सिसिटिभी फुटेज हेर्न आउनुहोस् भन्नुभयो। अनि हामी फेरि ब्याङ्क आयौँ, वाणिज्य ब्याङ्क।
सिसिटिभी हेर्दाखेरि चाहिँ यो धवल भन्ने व्यक्ति साट्न गएको, सटाई गर्न गएको देखियो, जो तपाईँको स्कुलको आइटीका शिक्षक हुन्।
हजुर
जो शिक्षक 3-4 गतेसम्म यहीँ छन्, यो सबै काण्ड भइन्जेलसम्म उनी यहीँ छन्, तपाईँहरूकै सम्पर्कमा छन्, तपाईँहरूकै आसपासमा हिँडिरहेछन्, डुलिरहेछन्। यही नै हो रियालिटी सर।
एकदम।
र तपाईँहरूका अनुसार ब्याङ्कले पनि कृत्य हस्ताक्षरको आधारमा भुक्तानी दियो भन्ने तपाईँहरूको आरोप छ ब्याङ्कमाथि पनि।
अब अहिले अनुसन्धानको विषय भएको हुनाले हामीले सिग्नेचर गरेका छैनौँ।
तपाईँले सिग्नेचर नगरेको भन्नुको अर्थ त्यही नै भयो कि ब्याङ्कले कृत्य हस्ताक्षरको आधारमा भुक्तानी दियो। कुन ब्याङ्कले दियो? राष्ट्रिय वाणिज्य ब्याङ्क जस्तो परिपक्व ब्याङ्कले,
सरकारी ब्याङ्क भन्नुहोस् न, नेपाल सरकार, हामीले पनि विश्वास
राष्ट्रिय वाणिज्य ब्याङ्क जस्तो परिपक्व ब्याङ्कले तपाईँको डुप्लिकेट हस्ताक्षरको आधारमा भुक्तानी दियो भन्ने तपाईँहरूको आरोप छ ब्याङ्कमाथि।
अहिले ब्याङ्कमा त हामी गरेका छौँ हाम्रो जाहेरीमा।
होइन, तपाईँको मेरो हस्ताक्षर होइन भन्नु र ब्याङ्कले भुक्तानी दिनु भनेको ब्याङ्कमाथिको आरोप हो भन्ने कुरा त पुष्टि हुन्छ। यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ, यो सबै प्रकरण भइसक्यो अध्यक्षज्यू, तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँको जिम्मेवारीले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले हामी यो जुन अनुसन्धानको प्रक्रियालाई जुन नगरपालिका, जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर हामी चाहिँ अगाडि बढाइराखेका छौँ।
अनुसन्धान को माथि गर्दै हुनुहुन्छ?
अनुसन्धान त चाहिँ अब अहिलेको प्रमुख मतियारा भनेको अहिले चाहिँ सीसीटीभी फुटेजको आधारमा भन्दाखेरिमा हाम्रो यहाँको चाहिँ IT teacher
प्रमुख मतियारा होइन, प्रमुख आरोपी। मतियारा चाहिँ को को?
आरोपित चाहिँ उहाँ देखिनु भएको छ। सिग्नेचर गरेको आधारमा चाहिँ र चेक राख्ने हिसाबमा चाहिँ उहाँहरू हाम्रो अकाउन्टेन्ट हेड सरको कुरा पनि अब पछि आउला यो कुरा। उहाँ अहिले चाहिँ जब लक्ष्मीप्रसाद धवलजी आउनुहुन्छ
लक्ष्मीप्रसाद धवलजी आइटीका शिक्षक आउनुहुन्छ?
अब
तपाईँ सजिलै भन्दै हुनुहुन्छ आउनुहुन्छ भन्ने, आउनुहुन्छ?
यसो अब कानुन अनुसार
उनी त बोर्डर क्रस गरिसके भन्ने सुनेको थिएँ मैले।
अब यसो त्यो
तपाईँको सम्पर्कमा हुनुहुन्छ?
होइन, यसो अब बोर्डर क्रस गरिसक्यो भनेपछि देखेर कसले भन्यो? हामीले त कानुन अनुसारको कुरा गर्दा
तपाईँ आउनुहुन्छ भनेर कसरी भन्नुभएको भनेर मैले सोधेँ।
कानुन अनुसार त आउनु पऱ्यो नि त, नआएर सुख त छैन नि त।
यहाँको स्थानीयहरू हुनुहुन्छ,
उहाँले किर्ते नै हो भने ब्याङ्कले कसरी चाहिँ भुक्तानी दियो त नि? पब्लिकहरूको चेक एउटा अक्षर उ भयो भने पनि फिर्ता पठाउँछ। यसमा केही मिलेमतो छ भन्ने शङ्का छ हामीलाई।
कसको मिलेमतो छ जस्तो लागेको छ तपाईँलाई?
यो चाहिने प्रहरी एकाउन्टेन्टको
र एकाउन्टेन्टको मिलेमतोमा यो
हुनसक्छ। किन भन्नुहुन्छ भने किर्ते भन्ने कसरी चाहिने भन्न सकिन्छ? किर्ते ब्याङ्कले त चाहिने सही नमिलिकन त उता भुक्तानी नगद भुक्तानी त दिँदैन।
होइन, अब मुख्य कुरा त के भयो भन्नुहुन्छ भने यति पुरानो गरिमा बोकेको यी विद्यालयको बेइज्जत भयो।
घाँस खाएर चाहिँ विद्यालयलाई कसरी बनाऊ भन्ने मनमा धारणा बोकेर सेवा सहयोग गर्दै आएकालाई हामीलाई चाहिँ आकाशबाट चड्कनी परे जस्तो भएको छ।
तपाईँ रकम तिर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको जिम्मेवारीमा थियो त्यो रकम।
अब हामीले व्यवस्थापन समिति लगायत सम्पूर्ण हाम्रो सरोकारवालाहरूले जुन हामीले जाहेरी दिएका छौँ, अब त्यसको निष्कर्ष त्यहाँबाट जे आउँछ त्यो आएको चाहिँ निष्कर्षलाई म चाहिँ शिरोधार्य गर्न तयार छु।
त्यो आउने त्यहाँबाट आउने निष्कर्ष भनेको तपाईँले चोरीको जाहेरी दिनुभएको छ, सम्बन्धित आइटीका शिक्षकले चोरी गरेका हुन् कि होइनन् भन्ने कुराको निष्कर्ष आउँछ त्यहाँबाट। त्यो भुक्तानी कसले गर्छ?
त्यही त, त्यसको निष्कर्ष आइसकेपछि अब त्यो निष्कर्षले जे बताउँछ,
धवल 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 भन्ने मान्छे उनीले सफाइ पाउलान्, चोरी प्रमाणित हुन सानो कुरा छैन। रकम कसले भुक्तानी गर्छ? उनको पुष्टि भएन भने तपाईँले भुक्तानी गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले तपाईँलाई भनिहालेँ, अनुसन्धान र अध्ययनमा रहेको कुनै पनि कार्यक्रमलाई उसले दिएको जुन निर्णय दिन्छ,
उसले निर्णय विद्यालयको कसले रकम भुक्तानी गर्छ भनेर प्रहरीले भनिदिन्छ र तपाईँलाई? भन्दैन नि।
त्यो अनुसन्धानको क्रममा जब मान्छे आउँछ त्यसपछि उसले अनुसन्धान सुरु गर्छ, उसले लगेको छ कि छैन, लगेको हो कि होइन, यसो गरेको भन्न सक्ला। त्यसबाट आउने परिणामलाई जे आउँछ त्यसको परिणाम, त्यसको चाहिँ जवाफदेहिता लिन म तयार छु।
त्यो त हो हेड सर, तपाईँमाथि अनुसन्धान हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न हो कि यहाँनिर त?
होइन, मैले त प्रहरीले भनिसक्नु भएको छ, तपाईँ पनि अनुसन्धानको घेराभित्र रहनुभएको छ।
तपाईँ अहिले अनुसन्धानको घेरामा हुनुहुन्छ।
अथवा जस्तै अब मैले जाहेरी गइसकेपछि
भवानी विद्यापीठको हेड सर अहिले अनुसन्धानको घेरामा हुनुहुन्छ, जो अहिले मसँग क्यामेरामा बोलिरहनु भएको छ।
होइन, मैले भनेको कुरा जस्तै हामी जाहेरी लिएर गयौँ होइन, हामीले जाहेरी दिइसकेपछि अनुसन्धानको क्रममा हामीलाई पनि बोलायो भने अथवा मसँग पनि बुझ्नुपर्ने स्थिति होला, मसँग बुझ्नुपर्ने अवस्थामा म जान तयार छु, जान्छु।
सर, नेपालको एउटा सन्दर्भ याद आयो मलाई। नेपालको संसदमा एउटा उर्दू सायरी अहिले बडा फेमस छ। दुईजना नेताहरूले दोहोरी खेलेर भन्ने गर्नुभएको छ। एउटा उर्दूको सायरी छ, यहाँ सान्दर्भिक हुने देखियो। तु इधर उधर की बात ना कर, ए बता काफिला क्यों लुटा। तु इधर उधर की बात ना कर, ए बता काफिला क्यों लुटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। लुट्नेसँग कुनै सिकायत छैन, तिम्रो जिम्मेवारीको प्रश्न हो भन्छ के सर यो सायरीले। दुईटा नेताहरूले आलो पालो सुनाइरहेछन् पार्लियामेन्टमा, सुन्नुभएको छ सरले?
मैले त्यो नसुनेको छु सर त्यो। अब मैले तपाईँलाई
तपाईँसँग ठ्याक्कै मेल खान्छ सर, सुन्नु होला गएर।
ल ठिक छ, त्यो
यहाँ प्रश्न लुट्नेसँग होइन, तपाईँको नेतृत्वसँग र तपाईँको जिम्मेवारीसँग हो। यताउताको कुरा छोड, यो भन कि काफिला किन लुटियो। तु इधर उधर की बात मत कर, ये बता काफिला क्यों लुटा, क्यों लुटा। सर, हेर सर, तपाईँमाथि अहिले प्रहरीले पनि अनुसन्धान गरिरहेको छ, तपाईँ अनुसन्धानकै घेरामा हुनुहुन्छ भनेर प्रहरीले भनिरहेको छ। तर तपाईँ अहिले हेड सरकै कुर्सीमा चाहिँ कुन नैतिकताले बसिरहनु भएको छ? तपाईँ अहिले हेड सरकै कुर्सीमा हुनुहुन्छ, तपाईँमाथि अनुसन्धान भइरहेको छ, तपाईँ पनि अनुसन्धानको घेरामा हुनुहुन्छ भनेपछि अनुसन्धानलाई सहयोग गर्नको लागि तपाईँले तपाईँको कुर्सीबाट राजीनामा दिन किन ढिला गर्नुभएको?
मैले यो कुरा नगरपालिका पनि हामी छलफलमा बस्यौँ, हामीसँग हामीभन्दा माथिल्लो निकाय पनि छ र हामीले जुन दुईवटा जाहेरी दिएर गयौँ, मैले तपाईँलाई फेरि यसलाई दोहोऱ्याउँ। बसन्त रिजालको नाममा पहिलो हामीले निवेदन गयौँ, दोस्रो चाहिँ नि त्यो क्यामेरा सिसिटिभी फुटेजपछिको निवेदन लिएर गयौँ। गइसकेपछि हामी सबै सरोकारवालाहरू त्यहाँ हामी रह्यौँ। रहिसकेपछि कुनै पनि समयमा तपाईँहरूलाई हामीले केही प्रश्नहरू सोध्न सक्छौँ भन्ने कुरो त्यहाँबाट नै आयो। हामी रेडी छौँ, तपाईँले जुनसुकै बोलाएको बखत।
तपाईँ माथि प्रश्न उठेको छ, तपाईँको जिम्मेवारीमा रहेको वस्तु, तपाईँको जिम्मेवारीमा रहेको प्रपर्टी आज कहाँ छ भन्ने कुरा थाहा छैन। तपाईँकै भनाइअनुसार तपाईँ माथि पनि अनुसन्धानको दायरामा प्रहरीले तपाईँलाई पनि राखेको छ भनेपछि तपाईँ हेडसरको कुर्सीमा कुन नैतिकताले बसिरहनु भएको छ?
मलाई जस्तै नियुक्त गर्ने व्यवस्थापन समिति फलेवास नगरपालिका जुन छ, अब यदि चाहिँ त्यो रह्यो भने, अनुसन्धानको विषयमा घेरामा रह्यो भने तपाईँले चाहिँ नि यो हिसाबले यो पदलाई सहज गरिदिनुहोस् भन्ने कुरा चाहिँ नीतिबद्ध रूपमा आयो भने म
मैले तपाईँलाई प्रश्न गरेको के हो भने यत्रो प्रश्न उठिसके पछाडि तपाईँकै भनाइअनुसार प्रहरीले तपाईँमाथि पनि अनुसन्धानको दायरा अगाडि बढाएको छ भनेर भनिसके पछाडि मैले तपाईँलाई कानुनी प्रश्न गरिनँ नि अघि, कुन नैतिकताले कुर्सीमा बसिरहनु भएको छ भनेको तपाईँको नैतिकताको प्रश्न गरेको हो।
त्यो त होइन, हामी होइन, मैले हजुरलाई फेरि
तपाईँ यस्तो गौरवमय इतिहास बोकेको स्कुलको लामो समयदेखि तपाईँले यहाँको प्रशासन सम्हाल्दै आउनुभएको छ। म माथि शङ्का छ र म दोषी छु भने मलाई कारवाही गर, म छोड्दिन तयार छु, कुर्सी छोड्दिनँ, म माथि अनुसन्धान गर भनेर तपाईँले किन भन्न सक्नु भएको छैन?
होइन, त्यो
तपाईँ जब जिम्मेवारीमै हुनुहुन्छ भनेपछि तपाईँमाथि कसरी अनुसन्धान हुन्छ?
जिम्मेवार संस्थाबाट, जिम्मेवार निकायबाट अनुसन्धानको क्रममा यो हुन्छ भन्ने आउँछ भने म त्यो निर्णय लिन तयार।
जिम्मेवार निकायबाट कानुनी हिसाबले आउँछ। मैले प्रश्न तपाईँलाई नैतिकताको गरेको हो।
नैतिकता मैले अघि नै चेकहरूको बारेमा, मेसेजको बारेमा तपाईँलाई जाहेर गरिसकेँ। बिचमा चाहिँ त्यो आउने जाने क्रमलाई ध्यान नदिएको कारणले त्यो घटना घट्यो। 31 गते पनि त्यो हेर्नु पाएको भए त्यो 6 गते 5 गतेको हुने थिएन घटना। त्यसप्रति मैले दुःख व्यक्त गरेको छु। हामी सबै संवेदनशील छौँ।
प्रशासनिक हिसाबले उहाँको प्रमुख जिम्मेवारी हो, प्राविधिक हिसाबले त त्यो चेक तपाईँसँगै हुन्छ, त्यसको चापी तपाईँसँगै हुनुहुन्छ, लकरको चापी तपाईँसँगै हुनुहुन्छ। तपाईँ आज यो भन्दै हुनुहुन्छ कि चेक कहिले हरायो मलाई थाहा छैन, 18 दिनपछि पनि सम्म पनि तपाईँलाई थाहा हुँदैन र आज तपाईँ यो घटना घटेको यत्रो समय बितिसक्दाखेरि लेखापालकै जिम्मेवारीमा रहेर सार्वजनिक मिडियामा कुराकानी गरिरहनु भएको छ, जवाब दिइरहनु भएको छ। यो कुर्सीमा बस्न तपाईँलाई कस्तो लाज नलागेको?
अब त्यस्तै सम्बन्धित निकायबाट छोड भनेर आएछ भने छोडाउँला, के भन्ने त अब हामीले त्यस्तो होला भनेको होइन।
विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ यहाँ चन्द्र नेपाली। तपाईँ यतापट्टि लेखापाल र एकापट्टि हेडसर राखेर बिचमा हुनुहुन्छ अहिले, र उहाँहरू दुवैमाथि यो चेकको घोटाला प्रकरणमा अनुसन्धान गर्नुपर्ने सामान्य विवेकले पनि देखाउँछ। तर तपाईँ चाहिँ दुईजनालाई छेउछेउमा राखेर विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा जवाफ दिँदै हुनुहुन्छ। तपाईँलाई यो जरुरी लागेन? तपाईँहरूमाथि अनुसन्धान गर्नुपर्ने भयो, तपाईँहरू कुर्सीमा नबस्नुहोस् अब भन्न जरुरी लागेन तपाईँलाई?
होइन, यो कुरा चाहिँ के भएको हो भने, के भएको छ भने यो चाहिँ सबै साथीहरूसित यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भन्छन्, सबैको विचार चाहिँ मन्थन गर्दैछौँ। अब हामी चाहिँ के भने एउटा कम्युनिटी बेसबाट जसरी हामी आइरहेका छौँ, जनप्रतिनिधिहरू हुनुहुन्छ, सबैसित नगरपालिकासित सबैसित सल्लाह गरेका छौँ। गरिसकेपछि के एउटा निष्कर्ष निस्कन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
तपाईँको धारणा सोधेको मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्षको धारणा सोधेको। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको केही धारणा छ भने राख्नुहोस्, छैन भने नराख्नुहोस्।
होइन, ठिकै छ, मैले अघि नै भनिसकेँ, सबै साथीहरू भाइहरूसँग सबै चाहिँ सरोकारवालाहरू, बुद्धिजीवी, समाजसेवी सबै
त्यो त बुझेँ कि तपाईँको आफ्नो पनि होला नि त केही धारणा।
मेरो एक होइन अहिले यो बारेमा चाहिँ के छ, नितान्त पहिला चाहिँ दोषीलाई चाहिँ समात्नुपर्छ, त्यसअनुसार चाहिँ अगाडि बढ्छ।
दोषी भनेको को हो?
दोषी भनेको अहिलेको फिलहाललाई हामीले देख्दाखेरिमा चाहिँ हाम्रो चाहिँ
तपाईँ यो कसरी भन्न सक्नुहुन्छ? तपाईँ त हेडसर होइन, तपाईँ त लेखापाल होइन, तपाईँ त अलि माथि बसेर सोच्नु पर्ला नि त, अलि माथि बसेर हेर्नु पर्ला नि त। तपाईँले अहिले कसरी दोषी करार गर्दै हुनुहुन्छ कोही मान्छेलाई?
जुनसुकै भए पनि अहिले चाहिँ अनुसन्धानमा छ, अनुसन्धानमा भएका प्रक्रिया अनुसार हामी अगाडि बढ्छौँ। त्यो अनुसार सबै चाहिँ म एउटा फलेवास नगरपालिका र चाहिँ त्यसपछि विद्यालयका सरोकारवालाहरूसँग सबैसँग सरोकार चाहिँ के सरसल्लाह गरेर अगाडि बढ्ने हो।
खासमा नैतिकताको कुरा मैले हेडसरलाई बडा जोड गरेर भने अघि, नैतिकताको प्रश्नबाट तपाईँ त अलग हुनुहुन्न। फेरि यो भन्दैमा तपाईँ नैतिकताको प्रश्नभन्दा अलग चाहिँ हुनुहुन्न।
होइन, त्यो त यसो हो, सबैले चाहिँ पदीय जिम्मेवारीको हिसाबमा लिनुपर्ने चाहिँ अब जस्तै अहिले के हो भने अलि राम्रो काम गर्दाखेरि म हुँ भन्ने, अनि अलिक कमजोर के कहीँ त्यस्तै किसिमको काम भयो भने म होइन भन्ने खोज्या होइन। यो पदीय जिम्मेवारीको हिसाबमा सबैले चाहिँ कति कति चाहिँ हामी चाहिँ सबैले चाहिँ स्वीकार्नुपर्छ।
तपाईँले नेतृत्व गरेको विद्यालयमा यत्रो आर्थिक ताण्डव मचियो, तपाईँले चाहिँ कति स्वीकार गर्नुहुन्छ त तपाईँको जिम्मेवारीमाथिको प्रश्नमा?
होइन, अब एउटा कुरो के हो भने सबै मान्छेलाई चाहिँ एउटा चाहिँ तपाईँले अघि नैतिकता प्रश्न उठाइरहँदा तपाईँको घरमा चाहिँ अहिले पनि त्यो चेक फालेर आउनु भएको छ होला, त्यो चेकमा कसैले चाहिँ हिनामिना गर्ने तपाईँ त्यसमा के गर्ने त? अब कहिले यो विद्यालय हो, एउटा चाहिँ दिनमा चाहिँ 500, सुन्नु न, सुन्नु न, सुन्नु न, होइन प्लिज है, होइन अब सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, अब होइन सार्वजनिक निकाय होइन, सुन्नु न, एउटा चाहिँ के भने
Sir, excuse me sir, excuse me sir, तपाईँको घरको चेकको विषयमा म सोध्न आएको छैन। यो सार्वजनिक निकाय हो, यो सरकारी निकाय हो, त्यस कारणले प्रश्न उठेको छ। तपाईँ सार्वजनिक पद धारण गरेको मान्छे हो, त्यस कारणले तपाईँमाथि प्रश्न उठेको छ।
होइन सुन्नु न, हामीले पनि हामीलाई पनि कुरा त बुझ्नु पऱ्यो नि होइन।
तपाईँले दिएको उदाहरण मिलेन, मैले यो भन्न खोजेको।
विद्यालय सुन्नु न, विद्यालयमा चाहिँ दिनमा चाहिँ के 500-700 जना विद्यार्थीहरू आउने जाने गर्छन्। विदेश हाम्रो चाहिँ शिक्षकहरू चाहिँ 35-40 जना हुनुहुन्छ। अब कतिपय चाहिँ सवालमा उहाँ हाम्रो चाहिँ अकाउन्टेन्टबाट चाहिँ त्यो अलिक कमजोरी भएको छ। त्यो कमजोरीलाई कसरी चाहिँ अब चाहिँ आउने दिनहरूमा कसरी चाहिँ सुधारेर अगाडि बढ्ने भन्ने कुरा त हामीले त समितिसँग छलफल गर्नु पऱ्यो नि। के हो सुन्नु न, घरको कुरा होइन कि मैले भन्न खोजेको कुरा के भने यो पनि त विद्यालय भनेको घर हो नि त, होइन?
यहाँ घरको चेकको कुरा होइन नि, विद्यालय घर होइन हजुर, यो सार्वजनिक निकाय हो।
होइन, सार्वजनिक सबैको साझा सम्पत्ति हो नि, होइन?
घर भनेको प्राइभेट प्रपर्टी हो सर,
प्राइभेट, यो प्राइभेट सम्पत्ति होइन, यो चाहिँ सार्वजनिक
त्यही भएर त फरक हो। घरको प्रसङ्ग यहाँ लागु हुँदैन, त्यही त भन्न खोज्दैछु त।
कुरा त्यो हो सर। त्यही भएको हुनाले यसमा चाहिँ अलिकति केही जब जस लिन्छ भने लिन म तयार छु, कुरै यही हो।
यो पैसा तपाईँकै अनुसार तपाईँले अहिले दोषी देखेका धवल यदि यसमा दोषी देखिएनन् र उनले सफाइ पाए भने यो रकम कसले तिर्छ?
त्यो त चेकवाला जो अहिले चाहिँ जो चाहिँ उ गरेका छन् उहाँहरूबाट चाहिँ असुल उपर गर्नु।
चेकवाला भनेको
चेक चाहिँ जसको नाममा चाहिँ अहिले चाहिँ जो जसले चाहिँ सिग्नेचर चल्छ उहाँहरू नै त्यसको चाहिँ जवाफदेही हुनुहुन्छ नि।
धवलले तिरेनन् भने लेखापाल र हेडसरले तिर्नुपर्छ भन्ने,
त्यो कुरो त क्लियर छ, त्यो सोध्नै परेन नि, त्यो कुरा त किन सोध्नु पऱ्यो,
यो पनि सोध्नुपर्छ कि जस्तो देखिएर अघिको तपाईँको
त्यो कुरो त क्लियर छ नि, त्यो कुरो त त्यो दुई मतै छैन नि।
वडा अध्यक्षज्यूको जिम्मेवारी वडा शिक्षा समितिको अध्यक्षको पनि छ।
छ।
यो सबै यो आर्थिक ताण्डव मचिएको 20-25 दिनको समय व्यतीत भइसकेको छ। सबैजना तत्त जिम्मेवारीमा हुनुहुन्छ, सबैजनाले अनुसन्धान भइरहेछ भनेर भन्नुहुन्छ। यहाँ अनुसन्धान कसले को माथि गरिरह हो, शङ्का कसले को माथि गरिरह हो, अनुसन्धान को को माथि हुनुपर्ने हो?
अनुसन्धानको पाटो पुरै दिन प्रक्रियामा म पनि सहभागी छु र हरेक प्रक्रियामा म आफै सहभागी भएको हुनाले धवलमाथि मात्रै पनि छैन। धवल एउटा सिसिटिभी फुटेजको आधारमा धवल देखिए, एउटा चेक यहाँबाट कसरी गयो भन्ने कुरो एउटा अनुसन्धानको घेरामा छ।
चेक साट्न धवल गए भन्ने कुरा सिसिटिभीमा देखियो, तपाईँकै कुरा क्लियर गर्न खोजेको, मैले थप प्रश्न गरेको छैन। चेक साट्न धवल गएको देखियो, तर चेक धवलसम्म कसरी पुग्यो, हस्ताक्षर कसरी भयो, त्यही कुरा भन्दै हो।
चेकको भन्दा नि हस्ताक्षरको कुरा, हस्ताक्षरको कुरामा दुई दुईजनाको सिग्नेचर छ, लगभग लगभग मिलिरहेछ, सिग्नेचर हस्ताक्षर मिलिरहेछ। यदि त्यो सिग्नेचर तपाईँहरू दुईजनाको हो भने भन्नुहोस् भन्ने कुरो प्रहरी प्रशासनले पनि यो दुइटालाई गेटकाट गरिराखेको छ। र प्रशासनको प्रहरीको कुरो अनुसार हामी यसको परीक्षणमा लैजान्छौँ। परीक्षणमा लैसकेपछि पछि आउने कुरा तपाईँहरू आफै अहिले कन्फिडेन्स गरेर भन्नुहोस् है भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। उहाँहरू आफै उहाँको अगाडि हामीहरूको अगाडि कन्फिडेन्स हुनुभएको छ। यदि त्यसको ल्याब परीक्षण हुँदा सिग्नेचर अथवा मिल्ला नमिल्ला छुट्टै कुरा हो। यदि धवललाई अहिले हामीले किटानी जारी दिइसकेपछि यो बिचका कुराहरू उनको म्याडम पनि कन्ट्याक्टमा आइरहेकी छन्। अनि यो नैतिकता कुराहरू उठाउनु भयो, यो नैतिकताका कुराहरू त म आफै संलग्न प्रक्रियामा है आफै संलग्न भइरहेको छु। एउटा केही न केही क्लु हामीले यो विद्यालय प्रशासन र लेखाको एउटा घर परिवार विद्यालय भयो, कसरी चेक चोरी भयो, कसरी हस्ताक्षर कृति भयो,
नैतिकताको कुरामा के भन्नु, के जोड्न खोज्नु, तपाईँले उठाउनु भयो भनेर के भन्दै हुनुहुन्छ?
नैतिकताको कुरा यस्तो होइन, नैतिकताको कुरा तपाईँले उठाउनु भयो, जायज कुरा हो। तर यसमा के छ भन्दा म एउटा वार्ड अध्यक्षको हैसियतले शिक्षा नामावली पनि यसो म पनि एउटा पूर्व शिक्षक, एउटा नैतिक पतनदेखि नै फौजदारी अभियोग अथवा विद्यालयको सार्वजनिक सम्पत्ति हिनामिना गरेको दोषी ठहरिएमा भन्ने कुराहरू यी पनि छन्। अब उहाँ पनि हाम्रै यहीँकै छिमेको हो है। अब यत्रो वर्षसम्म कार्यरत हुनुभएको छ, अहिले सिधै उहाँमाथि सुई घुमाएर तैँले यस्तो बदमासी गरिस् भन्ने अवस्थामा यो
तपाईँ हुनुहुन्न,
सिधै सिधै छैन है म। तर म पनि आफ्नो अनुसन्धानको बाटोमा मैले पनि सरहरूसँग के कुरा गरेँ होला, प्रहरी प्रशासनसँग के कुरा मैले पनि गरेको होला।
जनप्रतिनिधि पनि हो। अलि कुरा नचपाई भन्नुहोस् त, यो के भन्न खोज्नु भयो तपाईँले?
कुरा मैले चपाउन किन पऱ्यो र कुरा मैले चपाएकै छैन
होइन, सिधै होइन घुमाएर के उता पनि मैले केही भनेको छु भनेर किन यो क्लियर भन्नुहोस् न।
भनेको छु। ल्याब यो सिग्नेचर त कृत्य भनेर त्यो त हुँदैन, उहाँहरू त ल्याब टेस्ट त गर्नु पऱ्यो त, त्यसको आधार त के हो त कृत्य भन्ने, त्यो त परीक्षण त हुन पऱ्यो नि अपिल सर। हो, त्यही भएर मैले यो ल्याब परीक्षण हुनुपर्छ भनेर मैले भनिसकेको छु।
ल्याब परीक्षण त तपाईँले भनेर हुने नत्र नहुने विषय रहेन, त्यो अनुसन्धानको विषय भयो।
होइन, यस्तो अनुसन्धानको विषय हामीले पनि त थाहा पऱ्यो नि, कृत्य होइन, स्कुलबाट विद्यालयबाट चेक चोरी भएर जान्छ।
त्यो अनुसन्धान त्यो होइन होइन त्यो त
सुन्नु न एउटा कुरा क्या, मेरो कुरा सुन्नु, विद्यालयमा चेक चोरी भएर गएको छ कि उहाँले दिनुभएको छ कि उहाँले भन्नुहुन्छ आफ्नो हस्ताक्षर छैन होइन भन्नुहुन्छ दुवैजनाले, ब्याङ्कले भन्छ चेक मिलेको छ भन्छ, अनि के बिचमा अब हामी कसरी भन्नु नि?
अनि तपाईँ भन्नुहुन्छ फेरि सिधै उहाँहरूतिर लगाउने पक्षमा म छैन भन्नुहुन्छ फेरि तपाईँ आफैले।
सिधै प्रक्रियागत तरिकाले त म त्यस बिचमा बोल्न त भन्न नि, बिचमा बोल्न त भन्न नि मैले भएर कसैलाई म आफै जजमेन्ट भयो त आरोपित दिवस भन्दा म त सकिनँ क्या, सक्दिनँ पनि।
अनि जिम्मेवारीको विषयमा प्रश्न उठाउनु हुँदैन?
जिम्मेवारीको विषयमा त प्रश्न उठाइरहेको छु मैले, सम्बन्धित निकायमा मैले उठाइरहेको छु, पालिकामा गएको छु, जिल्ला प्रशासनमा गएको छु, जिल्ला प्रहरी कार्यालयमा गएको छु,
अनुसन्धानको प्रक्रियामा त सिधै र घुमाउको कुरै होइन, उहाँहरूमाथि त अनुसन्धान हुनुपर्छ। सिधा कुरा छ नि यो त सिधा कुरा छ।
भइरहेछ। मैले सिधै भनिरहेको छु।
पदमा हुनुहुन्छ उहाँहरू, उहाँहरूमाथि कसरी अनुसन्धान हुन्छ? उहाँहरूले भन्ने म खास म भनौँ अध्यक्ष, तपाईँले अलिक बढी कुरा चबाउनु भयो।
यस्तो हो कि जब
तपाईँ उहाँ लेखाकै मान्छे हुनुहुन्छ, लेखा प्रशासनमाथि प्रश्न उठेको छ, उहाँ प्रशासनिक प्रमुख हुनुहुन्छ, उहाँकै जिम्मेवारीमाथि प्रश्न उठेको छ, उहाँ तत्त जिम्मेवारीमा हुँदाखेरि कसरी उहाँहरूमाथि अनुसन्धान हुनसक्छ? त्यही जिम्मेवारीमा हुँदाखेरि कसरी अनुसन्धान हुनसक्छ? यो त सामान्य अनुसन्धानको सामान्य नैतिकताको कुरा हो।
तपाईँले भनेको
यो त
तर मैले भने नि, मभन्दा अगाडिको कार्यालयसँग नि मैले समन्वय गरेँ होला नि यस विषयमा, मैले पनि त उहाँहरूसँग सोध्ने हो। मैले त कसैलाई व्यक्तिगत आरोप लगाएर भ्याक्कै यसो गर भन्दा त मैले मिल्दैन। नैतिकताको आधारमा उहाँले छोडाउन लगाउनुपर्छ भन्नुहुन्छ, तपाईँले भन्नुभएको त्यही।
छोडाउन लाउनुपर्छ भने होइन, छोडाउन लाउनुपर्छ भने होइन, मलाई गलत मिनिङ ननिकाल्नुहोस् त।
म कसरी नैतिकता अन्त मैले छोड्नुहोस् भनेर कसरी भन्नु? निगरानीमा आउनुहुन्छ, कृत्य हस्ताक्षरको कुरा आइरहेछ, त्यो छानबिन नगरिकन त उहाँलाई त मैले समात्ने त कुरै भएन। एउटा यो आधिकारिक व्यक्ति म पनि होइन, मैले त एउटा सन्देश लैजाने हो, निकायमा लैजाने हो नि त।
तपाईँ वडाध्यक्षज्यू, जनप्रतिनिधिज्यू, तपाईँ अहिले बोलिरहेको लाखौँ मान्छेले हेरिरहनु भएको छ।
सुन्नु,
तपाईँले जे कुरा जता घुमाउन खोजिरहनु भएको छ त्यसले धेरै कुराको सङ्केत गर्दछ। अलिक ख्याल गर्नुहोला अध्यक्षज्यू।
ख्याल गरेरै म सम्बन्धित निकायमा पुगिराखेको छु, ख्याल गरेको छु। म पनि आफ्नो कतिपय कुराहरू उहाँलाई भनेको होला, कतिपय कुराहरू मैले भनेको पनि छैन, कतिपय कुराहरू समुदायसँग मैले बुझेको पनि छु होइन, कतिपय समुदायले पनि ठिक भन्नुभयो होला, कतिपयले मलाई केही सुझाव पनि दिनुभएको होला।
अध्यक्षज्यू, तपाईँ कुन पार्टीबाट निर्वाचित हुनुभएको हो?
म नेकपा एमाले पार्टीबाट।
एमालेबाट निर्वाचित हुनुभएको वडाध्यक्ष हुनुहुन्छ तपाईँ। हस्, जानकारीको लागि मात्रै। सम्बन्धित शिक्षकले स्काउटको नाममा पनि रकम सङ्कलन गरेर लगे गरे हो?
अब हामीले एकचोटि हाम्रो त्यहाँ स्कुलमा रेड क्रस स्काउट गठन गरौँ भन्ने हामी सल्लाह गऱ्यौँ। स्काउटको क्रममा पहिला यसभन्दा अगाडि अजय गिरी भन्ने हाम्रो केमिस्ट्री सर हुनुहुन्छ,
पहिला यसलाई हो कि होइन भन्नुहोस्, त्यसपछि व्याख्या गरौँला।
होइन,
उनले स्काउटको नाममा पैसा उठाएर लगे?
उनले उठाएर लगेको कुरो मैले बुझेको छु। हामी काठमाडौँ थियौँ।
लेखापाल तपाईँ हुनुहुन्छ, स्कुलको विद्यार्थीहरूसँग समेत पैसा उठाएर लगे उनले?
उठाएर लग्यो भन्ने सुनिन्छ त, हामीलाई मलाई पनि थाहा भएन।
तपाईँ त लेखापाल हो नि त, विद्यालयको आर्थिक कुरा तपाईँसँग थाहा नभइकन कसरी शिक्षकले पैसा उठाउँछ?
उनले आफै उठाए, मबाट होइन, उनले आफै उठाएर लग्यो भने
भन्नाले यहाँ जसले जिम्मा लाए त्यही शीर्षकमा पैसा उठाउँछन् यहाँ, जो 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 शिक्षकले पनि।
कसरी उठाएको मलाई थाहा भएन त्यो कुरा।
अब उठाएको कुरामा कतिजनासँग उठाउनु भएको छ, कति उठाउनु भएको छ, अब दिएका अभिभावकहरू हामीले नाम सङ्कलन गर्दैछौँ र हामी स्कुल खोल्ने बित्तिकै त्यो अभिभावकलाई बोलाउँछौँ, को कोले कति बुझाउनु भएको हो। पहिला त यस्तो तथ्य सत्य आउनु पऱ्यो नि त।
मलाई भनेको यो व्याख्या चाहिएन कि कति जति लगे।
आइसिटी ल्याबमा होला हेरेपछि 53जनाको रहेनछ, 43जनाको नामको विवरण रहेछ होइन। त्यो मध्ये नि कोही सेवा छ, कोही लेखापाललाई दिएको भन्ने छ होइन। तथ्य कति छ हामी को को प्यारेन्टले बुझाउनु भएको छ टेलिफोन गर्न लागिसकेका छौँ।
आज थाहा छैन भन्नुभएछ हेडसरको पनि यो गन्जागल कुरा मात्रै हुने भयो कि यहाँ त।
उहाँले अनि के हिसाबले भन्नुभयो त अस्ति फेरि
63 भन्नुभएको थियो, 163 भन्नुभएको थियो।
भन्नुभयो 1,63,000 भन्नु, अनि के का आधारले भन्नुभयो त फेरि?
उसले राखेको मलाई भेट्यो मलाई खोज्दाखेरि ल त्यो त आइसकेपछि त हामीले खोज्यौँ त, खोजिसकेपछि यो विद्यार्थीले हेऱ्यौँ है।
गलत। तपाईँ अनि के आजसम्म के हेरेर बस्नुभयो? आइसकेपछि यो पैसा उठाएर तपाईँ काठमाडौँ आयो कहिले?
अब उसले यो गरेर चाहिँ विवरण होइन, विवरण पनि राखेको छ।
होइन, तपाईँ काठमाडौँ आयो कहिले? यहाँ चाहिँ स्कुलमा आएको कहिले? तपाईँलाई केही पनि थाहा छैन। तपाईँ यसरी नै चलाउनु भएको छ स्कुल, केही पनि थाहा छैन तपाईँलाई। सही के अरे मेरो होइन भन्नुहुन्छ, कसरी चाहिँ ऊ हो?
यहाँ त पछाडि तपाईँको परिवारको सदस्यले गलत गर्नु त मैले थाहा पछि बल्ल अनुसन्धान गर्ने त होला क्या नि।
त्यो त जिम्मा लिनु पऱ्यो नि तपाईँले, परिवारका सदस्यले लिइसकेपछि जिम्मा लिनु पऱ्यो, जिम्मा लिनु पर्छ तपाईँले।
ल मैले जिम्मा लिनु भनेको छु, गरिरहेको छ कति विद्यार्थी अभिभावक, हामी अभिभावकलाई बोलाउँछौँ हामीले होइन।
यति कुरा हो। भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, अब यो कसरी पत्ता लगाउनु त?
हो, त्यही भएर सत्य तथ्य पत्ता लगाउनु के
सत्य तथ्य त
आउला अब होला, हामी पनि अभिभावकसँग बोल्नु
हुनु पऱ्यो। त्यही
यहाँ
परेन।
भएर त चाहिँ त्यो कुरा नभन्नुहोस् उसलाई, होइन
चाहिँ एकजना सरको जिम्मामा छ के।
हेडमास्टरलाई थाहा छैन,
थाहा छैन।
थाहा छैन त मैले उठाएको कुरा त मैले रह्यो, जिम्मेवारी हाम्रो रह्यो।
यताटी आउला र भन्नुला भन्नुहुन्छ, अब कताटी आउँछ र कताटी भन्नुहुन्छ।
अस्ति हेरियो क्या, अस्ति हेरियो
यसरी जे पाइ उही बोल्नु हुँदैन,
धेरै नबोला क्या, उहाँले खेदे भन्नुभएको छ। अब खेदे भन्ने शब्द के हो? तिमी नबोलिकन जान सक्दैन भयो कुरो।
के भने मिडिया कुरालाई भस्तार गर्यो, यसले खायो यसलाई यसो गर भन्ने कुरा गरे है मैले, अरू होइन।
हावा ताला नबोल्नुहोस् क्या तपाईँ, हामी बोल्दा जस्तो हुँदैन।
यो बाबु है ऊ त हो एकदम हो।
अहिले आउने बित्तिकै खेदे भन्नुभयो, त्यो शब्द सुन्दाखेरि यहाँ पत्रकार आउनुभयो भनेर हामी आइयो, उहाँले खेदे भन्नुहुन्छ। अब खेदे भनेपछि के हो कुरो?
के चाहिँ भनेको होइन क्या गोपाल, यता सुन्नु नि यार, यता सुन्नु न,
होइन, मैले पनि बिहोरेको छु कि तपाईँलाई नबिहोरेको र हामी आयौँ थिएन, तपाईँ कहिले आएको पनि होइन।
होइन हो त।
यहाँ कहिले तिम्रा क्या रहेछ भन्ने हामीलाई के थाहा छ र?
आउनुहुन्छ होइन, तपाईँ आउनु भएको छ, बोलाउँछौँ आउनुहुन्छ नि स्कुलमा, किन नभने अभिभावक आउनु परेन।
यहाँ?
आवश्यकता अनुसार यसको फलोअप हुने नै छ। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो फलोअप छ। हामीले केही समय अगाडि पोखरा महानगरपालिका वार्ड नम्बर 3 को 3 लाख घुस काण्डको पर्दाफास गरेका थियौँ। त्यहाँका तत्कालीन वडा सचिवले एकजना बच्चाको जन्म दर्ता गर्नको लागि र नागरिकताको सिफारिस लिनको लागि पुगेकी एकजना सेवाग्राहीसँग 3 लाख रुपियाँ घुस मागेका थिए। घुस माग गर्नको लागि उनले पोखराका रसबरी पसलहरू, मिठाई पसलहरूमा डुलाएका थिए। हैरान परेपछि सेवाग्राही हाम्रो सम्पर्कमा आएकी थिइन् र हामीले त्यो विषय पर्दाफास गरेका थियौँ। त्यसपछि उनलाई कारबाहीको लागि तानिएको थियो। उनी सँगसँगै विकास नाम गरेका अर्का कर्मचारीलाई पनि तानिएको थियो। त्यसपछि त्यहाँ अर्का सचिव आए। यो प्रकरणमा वडाध्यक्ष पनि जोडिए। त्यहाँ अर्का वडा सचिवलाई पठाइयो। अर्का वडा सचिवले काम गर्न सक्दिनँ भनेर 7 दिन हाजिर गरेर हिँडे। फेरि वडा खाली भयो। त्यसपछि फेरि अर्की वडा सचिवलाई जिम्मेवारीमा खटाइयो र यो लामो समय लाग्दाखेरि पनि ती सेवाग्राहीको काम हुन सकेन र यसको फलोअप आजको कार्यक्रममा तपाईँ समक्ष लिएर प्रस्तुत भएका छौँ। त्यो 3 लाख वडा सचिवले घुस माग गरेको महानगरपालिका वार्ड नम्बर 3 को घुसकाण्डको यो फलोअप सेवाग्राहीबाट हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अगाडिको कुरा अलिकति क्लियर गरिदिउँ। तपाईँ पोखरा महानगरपालिका वार्ड नम्बर 3 मा सेवा लिन जानुभएको थियो। वडा सचिव मोहन ढुङ्गानाले 3 लाख रुपियाँ घुस मागेका थिए होइन त?
हजुर सर।
त्यसपछि तपाईँ हाम्रो सम्पर्कमा आउनुभयो, त्यस विषयमा रिपोर्टिङ भयो। त्यसपछि पनि तपाईँको डकुमेन्ट बन्न सकिरहेको थिएन, विभिन्न बहानाबाजी गरिएको थियो। त्यसपछि ती वडा सचिवलाई सरुवा गरियो, सरुवा गरेर उनलाई अनुसन्धानमा तानियो। त्यसपछि अर्का वडा सचिव आए, अर्का वडा सचिवले तपाईँको काम गरिदिने भन्न भनेको, अर्का वडा सचिव पनि म काम गर्न सक्दिनँ भनेर त्यहाँबाट हाजिर नगरिकन उनी अन्यत्र गए, उनलाई अन्यत्र लगियो। फेरि अर्का वडा सचिव आउनुभयो होइन?
हजुर सर।
को आउनुभयो अहिले?
दमयन्ती पराजुली।
दमयन्ती पराजुली आउनुभयो। त्यसपछि के भयो?
त्यसपछि चाहिँ उहाँले सबै डकुमेन्टहरू चाहिँ मलाई चाहिँ पढ्न टाइम लाग्छ, भोलि आउनु भन्नुभएको थियो।
हजुर,
अनि भोलिपल्ट गएँ। त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ उहाँले चाहिँ विभिन्न समस्याहरू आए पनि उहाँले चाहिँ मेरो काम गरिदिनु भयो।
विभिन्न समस्याहरू जस्तै के आएछन् उहाँलाई, नयाँ सचिवलाई?
उहाँलाई उही रोक हजुर उही रोकटोकको मेरो डकुमेन्टहरू नबनाइदिन चाहिँ उहाँलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ फोनहरू आएको।
ए, तपाईँको डकुमेन्ट नबनाइदिए भनेर तेस्रो पटक आएको वडा सचिवलाई पनि धम्कीहरू आएछ।
हजुर हजुर।
ए, अनि यो बिचमा चाहिँ तपाईँलाई सजिलै भयो कि के भयो भन्नुहोस् त? म एउटा परिस्थितिमा परेँ, लामो समय कार्यक्रम प्रसारण पनि भएन, के भयो यो बिचमा अलिक विस्तृतमा भन्नुहोस् त।
पछिल्लो समयमा झन् बिचमा धेरै नै गाह्रो भयो, किन भन्दाखेरि हजुर उता व्यस्त भएको कारणले चाहिँ उहाँहरू सबैलाई थाहा भएको हुनाले चाहिँ त्यसमा पनि मलाई अझै दुःख दिनुभयो। किन भन्दा हजुर उपस्थित हुनु पाउनुहुन्न भन्ने सोचले होला उहाँहरूले चाहिँ धेरै नै दुःख पाएँ। अध्यक्षज्यू चाहिँ प्रायः जसो नआइदिनु हुने, अनि एक महिना लगभग एक महिनाको हाराहारीमा बन्यो भनौँ न।
तपाईँसँग यो भएको जन्मदर्ता हो, एकचोटि देखाइदिनुहोस् त।
अहिले चाहिँ मेरो यो हजुर छोरीको जन्म दर्ता चाहिँ भयो।
छोरीको जन्मदर्ता
अनि
तपाईँ यसैको लागि लडिरहनु भएको थियो होइन?
हजुर
र यो सँगसँगै तपाईँको नागरिकताको सिफारिस पनि बनेर नागरिकता पनि बनाइसक्नुभयो,
हजुर, नागरिकता पनि बनाइसकेँ, अहिले नानीको चाहिँ पासपोर्ट पनि एप्लाई भइसक्यो।
पासपोर्ट पनि एप्लाई भइसकेको छ। भनेपछि तपाईँको आवश्यक पर्ने सबै डकुमेन्टहरू बनिसकेको छ। कसैलाई केही भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँलाई धेरै मान्छेहरूले हेरिरहनु भएको छ।
विशेष गरी त गण्डकी छड्केलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। अनि यो गण्डकी छड्केमा म नआएको भए चाहिँ मेरो डकुमेन्टहरू अहिलेसम्म नि बन्ने थिएन। म त यो एकदम दुःख लाग्छ नेपालको सिस्टम देखेर। अनि 3 नम्बर वडाका जनताहरू सबैलाई लगायत फेरि आमा समूहहरू, त्यहाँका युवाहरू लगायत नवीन आले सर अनि दमयन्ती पराजुली म्यामहरू देखि 3 नम्बर वडाका सबै जनतालाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई बिचमा धेरै सपोर्टहरू गर्नुभएको छ। म जस्तै पीडितहरू जति नै दुःख पाउनु भएको छ, जति नै तपाईँहरूलाई यसरी घुसपेटीमा एकदम फसाइरहनु भएको छ, एकदम दुःख दिइराख्नु भएको छ भने विभिन्न जुनसुकै कामहरूमा पनि तपाईँहरू अघि बढ्नुहोस् र विशेष गरी गण्डकी छड्केमा चाहिँ आउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
त्यसपछि अर्का वडा सचिवलाई त्यहाँ खटाइयो र ती वडा सचिवलाई समेत यो काम नगर्नको लागि माथिबाटै दबाब दिइयो। तर दबाबको बीच ती वडा सचिवले सम्बन्धित सेवाग्राहीको काम एकैछिनमा गरेर पठाइदिन्। यसरी एकैछिनमा हुने कामलाई 3-3 लाख रुपियाँ घुस मागेर पोखराका मिठाई पसल डुलाइएको थियो। त्यो काम सम्पन्न गर्ने हालकी वडा सचिवलाई तपाईँ समक्ष पेश गर्दैछौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 3 को अहिलेको वडा सचिव दमयन्ती पराजुलीको कार्यकक्षमा छौँ। सचिवज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
कहिलेदेखि हुनुहुन्छ सचिवको जिम्मेवारीमा यो वडा कार्यालयमा?
म यही 82 साल असार 9 गतेदेखि यस कार्यालयमा हाजिर भएँ।
तपाईँ आउनुभन्दा अगाडि एकजना अर्को वडा सचिव यहाँ आउनु भएको थियो। उहाँ आउँदाखेरि त्यो प्रकरण तातिरहेको थियो, त्यो 3 लाखको घुस प्रकरण तातिरहेको थियो। तत्कालीन समयका वडा सचिव मोहन ढुङ्गानालाई महानगरपालिकाले तानेपछि यहाँ अर्को सचिवलाई पठायो, उहाँले पनि काम गर्नु भएन र तपाईँलाई पठायो हो।
हजुर हजुर हो।
यो वडा कार्यालयमा तत्कालीन समयमा कोही आउन मानेको जस्तो लागेको थिएन। यहाँ तपाईँ चाहिँ तयार हुनुभयो कि के भयो?
अब म त तयार हुनु पऱ्यो नि सर, अब कार्यालयले खटाएपछि आउनु पऱ्यो।
त्यो जुन सेवाग्राहीको प्रसङ्गबाट यो 3 लाखको घुस प्रकरण जोडिएको थियो, ती सेवाग्राहीको फाइल के थियो? उनले त हामीलाई जानकारी गराइसकेकी छिन्, उनको कागजात बनिसकेको छ, उनको नागरिकताको सिफारिस यहाँबाट पाउनुपर्ने बनेर नागरिकता समेत प्रशासन कार्यालयबाट लिइसकेको अवस्था र जन्मदर्ता पनि पाइसकेको अवस्था छ। मतलब के थियो त्यो विषय र के कारणले गर्दाखेरि चाहिँ यो तपाईँले त सबै फाइल अध्ययन गर्नुभयो, के थियो अलिकति भनिदिनुहोस् त।
अब त्यो फाइल खास त्यस्तो जन्जिर रूपमा रहेको फाइल पनि होइन। अब त्यो अलिकति एउटा अदालती प्रक्रियाबाट आएको फाइल हुँदाखेरि अब कतिपय सबै कर्मचारीहरूमा सबै ज्ञान नहुन पनि सक्छ र त्यो अध्ययन गर्ने समय राखेर कतिपय कर्मचारीले अब त्यो पनि हुनसक्छ। अब त्योभन्दा पनि ती अरू बाहिरी कुराहरूतिर चाहिँ ध्यान गयो उहाँहरूको, त्यतातिर अहिले नजाउँ। र त्यो फाइलमा खासै त्यस्तो अब अदालतले नै अब स्वीकार गरेर अदालतले नै ठहर गरेर पठाइसकेको कुरा, अदालत जस्तो सम्मानित अड्डाबाट आएको कुरालाई हामीले एकछिन पनि रोक्न नमिल्ने, अब गर्नु नपर्ने, हामीले चाहिँ प्रक्रिया फर्दर प्रक्रिया पुरा गर्नुपर्ने थियो। तर त्यो के कारणले के कति कारणले ढिला सुस्ती भयो, अब त्यो त सम्बन्धित कर्मचारीहरूलाई थाहा होला।
के कति कारणले ढिलासुस्ती भयो भन्ने कुरा त प्रष्ट भइसकेको छ। अगाडिका प्रकरणहरूले घुसमा पैसा को डिल नमिलेपछि, घुस खान नभएपछि काम रोकिएर बसिरहेको थियो। तपाईँले चाहिँ कति समयपछि त्यो काम गरेर पठाउनु भयो उहाँलाई?
अब म यहाँ यस कार्यालयमा हाजिर भएको दिनमा मेरो स्वागत यताउति अब परिचय कार्यक्रमहरू रह्यो र भोलिपल्ट म यस कुर्चीमा बसेको 10 बजे हाजिर भएर कुर्चीमा बसेको आधी घन्टाभित्र उहाँको मैले मेरो फाँटबाट गर्नुपर्ने काम उम्काएर पठाइसकेको छु।
मैले यो तपाईँलाई किन सोधेको भने तपाईँले आधी घन्टाको बिचमा काम गरेर पठाउनु भयो सेवाग्राहीलाई, कार्यालयमा आएको आधी घन्टामा तपाईँले काम गरेर पठाउनु भयो भन्नाले त्यस्तो किसिमको काम थियो जुन काम उहाँले महिनौदेखि धाइरहनु भएको थियो र महिनौदेखि उहाँलाई रसबरी खुवाउन र कता कता लान परिरहेको थियो। त्यो काम चाहिँ जम्मा आधी घन्टाको थियो।
हजुर, आधी घन्टा नि लाग्दैन, हाम्रो सफ्टवेयर त 10 मिनटमा सकिन्छ त्यो जन्मदर्ता त 10 मिनट। अब मेरो यहाँको अहिलेको काम गरिरहनु भएको कर्मचारीले त एकदम छिटो गर्नुहुन्छ, अझै 7 मिनटमै सकाउनुहुन्छ त्यो काम। र अब डकुमेन्ट हेर्न यहाँ डकुमेन्टेसन मैले फरवर्ड गरेपछि 15-20 मिनटमै सकियो उहाँको काम चाहिँ तल।
तपाईँलाई ती सेवाग्राहीको काम नगर्दै गरिस् भने भन्ने किसिमका दबाब धम्की त्यस्तो महसुस गर्नुभयो तपाईँले? त्यो पनि आयो तपाईँलाई?
आयो नि सर, त्यस्तो आउँछ यहाँ सुरुमै आयो सर। त्यो त अब यही पहिलाको जन्मदर्ताको केसमा पनि आयो।
मलाई दुई चारजना सेवा प्रदायक निकायमै सार्वजनिक पद धारणा गरेको व्यक्तिले भन्नुभयो, त्यो काम चाहिँ गर्न हुँदैन, त्यो काम नगर्नुहोस् बहिनी भनेर भन्नुभयो। कसैले भनेको कुरा सुन्ने भन्दा पनि मैले कागजात हेर्ने हो, कागजात हेर्दाखेरि कानुनी रूपमा उहाँले पाउनुपर्ने अधिकार हो, त्यो उहाँले पाउनुहुन्छ। कसैले भनेर म कसैले त्यो भन्दाखेरि मलाई भोलि अप्ठ्यारो पर्छ कि भन्ने मैले सोच्दिनँ सर।
तपाईँले सहज हिसाबले काम गरेर पठाइदिनु भयो, तपाईँलाई धन्यवाद छ, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।